बेल्जियममा सबैभन्दा पहिलो नेपालीले सुरु गरेको चाहिँ जापानिज रेस्टुरेन्ट चाहिँ हजुर ओसियन सुसी बार भनेर मैले आन्टर्पमा सुरु गरेँ
ओके। हाम्रो शेष घलेसँग राम्रो सम्बन्ध तपाईँको।
होइन। अब हामीले व्यापार भनेको के भन्छ भने 10मा किनेर 2 नाफा जोडेर 12मा बेचेपछि त्यो व्यापार भयो भन्ने बुझ्छौँ होइन।
हजुर।
तर त्यो व्यापारको सुरुवात कसरी गर्ने?
जति पनि बिजनेस गर्नु सबै पार्टनरसिपमा गर्नुभयो भन्नुभयो है, सामूहिक लगानीमा गर्नुभयो भन्नुभयो है। स्टार्ट गर्दाखेरि ल तपाईँलाई अभियसली कुनै आइडिया मन पऱ्यो, यो बिजनेस हुन्छ भने तपाईँलाई कन्फिडेन्स त हुन्छ, बट then तपाईँले चाहिँ कोहीसँग मिलेर गरौँ भन्ने हुन्छ।
अझ त्यति मात्र होइन, तपाईँले न्यूनतम तपाईँको जीविका उपार्जन गर्नको निम्ति यदि तपाईँले स्थापना गरेको व्यवसायबाट कमाउन सक्नु भएन भने राज्यले तपाईँलाई इन्ड अफ the year पैसा दिन्छ बिजनेस चलाउनलाई।
हजुर। बिजनेस चलाउनलाई अहिले फाइनेन्सियल इन्डिकेटरतिर मैले हेरेको थिएँ कि सर हिजो होइन, अहिले लगभग लगभग सेयर मार्केट प्राइस 1100-1200 पुगेको छ।
हजुर।
इपिएस चाहिँ 1 रुपियाँ 49 पैसा रहेछ। पी रेसियो चाहिँ हेर्दाखेरि लगभग +700 के, त्यसलाई कसरी जस्टिफाई गर्नुहुन्छ सर? बुवा तपाईँको चाहिँ पहिला राजनीतिमा अगाडि हुनुहुँदो रहेछ होइन, एकदमै व्यस्त मान्छे हुनुहुँदो रहेछ, त्यो क्षेत्रमा धेरै कार्य पनि गर्नुभएको रहेछ। मैले त्यहाँबाटै चाहिँ अलिकति सुरु गर्नु मन लाग्यो सर। त बुवा चाहिँ त एउटा राजनीतिक क्षेत्रमा, तर तपाईँको माइन्डसेट चाहिँ सानैबाट व्यवसाय क्षेत्रमा कसरी सुरुवात?
यो गजबको सम्मिश्रण छ होइन।
हजुर
पहिलो कुरो त आइदिनु भयो भन्नु भन्दाखेरि पनि मलाई यो बोल्ने अवसर दिनुभयो, म त्यसमा सुरज सरलाई विशेष धन्यवाद दिन चाहन्छु।
हजुर।
यो गजबको सम्मिश्रण हो भन्ने मलाई लाग्छ। म 46 सालको एसएलसी होइन, एसएलसी दिएर बस्दै गर्दाखेरि चाहिँ नेपालमा जनआन्दोलन भयो। मेरो बुवा चाहिँ लामो समय तपाईँको उपप्रधान पञ्च प्रधान पञ्च भएर चाहिँ गाउँमा चाहिँ सेवा गर्नुभयो, राजनैतिक क्षेत्रको तर्फबाट चाहिँ सेवा गर्नुभयो।
हजुर।
पढाइमा पनि म अलिकति जेन्दार थिएँ भन्नुहुन्छ, सम्भवतः अब त्यति बेला स्कुलमा त्यो देखिन्थ्यो। 46 सालको जनआन्दोलन पश्चात बुवा चाहिँ ले आफ्नो राजनैतिक यात्रालाई स्थगन गर्नुभयो होइन।
ओके।
हुन त त्यो सँगसँगै हाम्रो घरमा फेरि के भयो भने एकातिर बहुदल आयो त्यति बेला होइन, बुवाले चाहिँ राजनीति आफ्नो यात्रा चाहिँ स्थगन गर्नुभयो।
हजुर।
अर्कोतर्फ फेरि उदाउँदो नेताको रूपमा मेरो आफ्नै सहोदर भिनाजु जो 48 सालमा चाहिँ कान्छु सांसदको रूपमा पनि आउनुभएको थियो, किरण गुरुङ होइन, अनि उहाँ आउनुभयो भनेर ग्याप ठुलो त छैन, अन्तर ग्याप त तपाईँको एक वर्षको मात्रै छ।
ओके। हजुर।
त्यसले गर्दाखेरि म साँच्चीकै के भन्न चाहन्छु भने म राजनीतिक परिवारकै राजनीतिक डोमेनबाटै चाहिँ जन्मेको मान्छे चाहिँ हुँ। तर त्यसभित्र हजुरले भने जस्तो म व्यवसायी भन्दाखेरि पनि म अलि बढी सामाजिक भएँ कि होइन, र व्यवसायलाई चाहिँ जीविकापार्जनसँग एउटा उद्यमशीलतासँग मात्रै चाहिँ मैले जोड्या हो होइन।
ओके।
किन तपाईँले समाजसेवा गर्नको निम्ति पनि, तपाईँको परिवार चलाउनको निम्ति, रोजीरोटी चलाउनको निम्ति पनि तपाईँले केही न केही त गर्नुपर्ने हुन्छ होइन। त्यसो हुँदै गर्दाखेरि मैले राजनीतिक परिवारबाट आएर पनि होइन, अब सामाजिक र सामाजिकलाई चाहिँ तपाईँको सक्रिय र सस्टेन बनाउनको निम्ति व्यवसायसँग चाहिँ जोडेँ। र अब आंशिक चाहिँ राजनैतिक चेतना पनि चाहिँ मैले एकदमै अत्यन्त आंशिक चाहिँ राख्छु।
राजनीति क्षेत्रमा र भनौँ न तपाईँले तपाईँको बुवाबाट सिकेका केही दुई तिनवटा प्रिन्सिपलहरू जुन हाम्रो राष्ट्रलाई काम लाग्ने केही छ?
छ अत्यन्त। अब एउटा मैले दृष्टान्त मात्रै तपाईँलाई बताउँछु। जति बेला मेरो बुवा गाउँको प्रधान पञ्च हुनुहुन्थ्यो र त्यो गाउँमा पश्चिमाञ्चल क्षेत्रकै एउटा अनुकरणीय सिँचाइ योजना चाहिँ गयो होइन, किनभने हाम्रो गाउँ भनेको अत्यन्त खेतीयोग्य चाहिँ जमिन पनि भयो।
हजुर।
त्यसमा 9वटा वडा थिए, 9वटा वडामा चाहिँ जमिनको आकारको हिसाबले पानी कहाँ कहाँ कति पानी वितरण गर्ने भन्ने चाहिँ तपाईँको मिलिलिटरमा चाहिँ तपाईँको चाहिँ भनौँ न त्यहाँ दिने चाहिँ जुन गरिन्थ्यो। अनि एउटा समयमा त्यस्तै हाम्रो चाहिँ पारिवारिक भोजमा मेरो सानी आमाको छोराले अब बडो इमोसनल अवस्थामा उहाँसँग उहाँले एउटा जुन ओडा हेर्नुहुन्थ्यो त्यो ओडामा अलिकति पानीको मात्रा बढाइदिनु पर्यो ठुलो बुवा भनेर उहाँले प्रस्ताव गर्नुभयो।
हजुर।
र त्यो प्रस्तावलाई भतिजले भनेको कुरालाई उहाँले सिधै नकार्नु पनि भएन, अनि जनतामाथि पनि उहाँले अन्याय गर्नु भएन भन्ने कुरा एउटा ठुलो तपाईँको दृष्टान्त छ। त्यसपछि उहाँले आफ्नो सबै पकेटहरू चाहिँ छाम्नुभयो, अनि त्यसपछि चापी भेटिएन भन्नुभयो होइन।
हजुर।
अनि राति थियो, पानी पर्ने समयमा, अनि हामी लाइट बालेर उहाँ बुवा हिँडेको दिउँसो हिँडेको बाटो बाटोमा चाहिँ त्यो चाबी खोज्न गयौँ होइन, पाएनौँ, फर्केर आयौँ। त्यसपछि अब पाइएन भनिसकेपछि हामीले त्यो सूचना लिएर गएपछि उहाँले के भन्नुभयो भने, दाईको नाम नारायण श्रेष्ठ हो, म नाम पनि भन्न चाहन्छु, बाबु चाबी पाइएन, अब छोराले यति प्रस्ताव गरिसकेपछि थोरै एकछिनलाई भयो भने दिन मन थियो, मैले सकिनँ भनेर भन्नुभयो। त्यसपछि नारायण दाईले पनि हो ठुलोबाले यत्रो दुःख गर्नुभयो होइन, मेरो लागि प्रयत्न गर्नुभयो भनेर उहाँ पनि प्रसन्न हुनुभयो। पानी उहाँले त पाउनु भएन थप, तर उहाँ प्रसन्न हुनुभयो।
हजुर।
त्यसपछि हामी घर फर्केर आइयो। आइसकेपछि बुवा बस्ने एउटा छुट्टै खालको कुर्सी थियो, टुकटुक्क बसेर यसरी पकेटबाट उहाँले चाबी निकालेर हामीलाई देखाउनु भयो।
हजुर।
र अनि त्यसपछि भन्नुभयो, अनि मैले भने बुवा हामीलाई यो झरीमा होइन, यो राति समयमा टर्च बालेर हिँड्दै गर्दाखेरि हामीलाई दुःख दिनुभयो नि त हजुरले भनेर मैले कुरै गर्दाखेरि उहाँले सिक्न पर्ने यहीँबाट हो, कसैको मन पनि नदुखाउनु र कसैलाई अन्याय पनि नगर्नु।
ओके।
यदि मैले म दिन्न भनेको भएदेखि उसको मन दुख्थ्यो, मैले दिन्छु भनेर दिएको भएदेखि अरू 8वटा चाहिँ ओडाका मान्छेहरूलाई चाहिँ त्यो अन्याय हुन्थ्यो।
ओके।
त्यसले गर्दा सम्भवतः मन पनि नदुखाउनु र कसैमाथि अन्याय पनि नगर्नु भन्नुहुन्थ्यो होइन। त्यो चिज चाहिँ मैले सर्वज्ञ चाहिँ साथमा लिएर हिँडेको छु।
त्यसलाई बिजनेसमा कसरी जोड्नुहुन्छ त?
त्यो बिजनेससँग त अब भनौँ न डाइरेक्टली नदेखिए पनि त्यसको चाहिँ अप्रत्यक्ष ढङ्गले के देखिन्छ भन्नुहुन्छ भने
तर कसैलाई मन नदुखाउने भन्दैमा कुनै तपाईँले पार्टनरलाई, सेयर होल्डरलाई वा कस्टमरलाई, भेन्डरलाई एउटा फेक प्रमिस पनि त दिनु मिलेन नि त।
मिलेन, डेफिनेटली मिलेन। त्यही भएर उहाँले त्यति बेला फेक प्रमिस पनि दिनु भएन, दिन्छु नै भन्नु भएन, चापी मात्रै उहाँले हेर्नुभयो। तर भन्न त उहाँले अन्तिममा चाहिँ भएको भए दिन्थ्यो त भन्नुभयो होइन, तर कुनै चाहिँ तिमी वेट गर अथवा त्यसको परिणाम पछि आउँछ त्यस भन्ने किसिमको त थिएन नि।
हजुर।
त्यहाँ त अन the spot चाहिँ तपाईँको एक्जिक्युसन हुने वा नहुनेको थियो। त्यसले गर्दा कसैलाई उहाँले चाहिँ तपाईँको एकदम ग्रे जोनमा चाहिँ राखेर फेक प्रमिस चाहिँ दिनु भएन, आश्वासन चाहिँ दिनु भएन। अब त्यो एउटा हो। तर यसले चाहिँ तपाईँको के सिकाउँछ भन्नुहुन्छ भने जस्तो व्यवसायसँग कुराकानी गर्दै गर्दाखेरि तपाईँले जे कमिटमेन्ट गरेर चाहिँ व्यवसाय उद्यम चाहिँ सुरुवात गर्नुभएको छ त्यो डेलिभर गर्नुपर्छ। त्यो डेलिभर गर्नको निम्ति तपाईँको कन्ट्रिब्युसनले पुग्दैन भने तपाईँले त्याग गर्नुपर्छ, सेक्रिफाइस गर्नुपर्छ भन्ने कुरामा हो। जस्तो म औषधि क्षेत्रमा चाहिँ अहिले नेपालमा आएर औषधि चाहिँ उत्पादन गर्छु, हामीले क्वालिटीमा कहिले पनि कम्प्रोमाइज गर्नु हुँदैन, जुन बिरामीको लागि प्रत्यक्ष त्यसले सरोकार गर्छ होइन।
हजुर।
त्यसो हुँदाखेरि चाहिँ त्यो जुन एउटा ज्ञान हो, त्यो ज्ञान सबै ठाउँहरूमा हामीले कहीँ न कहीँ अप्रत्यक्ष ढङ्गले त्यसलाई अनुसरण गर्न सकिन्छ भन्ने लाग्छ।
तपाईँले केही व्यवसायहरू चाहिँ जस्तै सुगल फार्मेसी होइन, सरी युगल फार्मेसी, अघि पनि हामी सरसँग कुरा गर्दै थियौँ।
युगल हजुर, ए हजुर,
अनि युगल फार्मेसी सुरु गर्नुभयो, तर त्यतिखेरको ठुलो द्वन्द्व आयो, विभिन्न कारणले तपाईँ सर चाहिँ बेल्जियम जानुभयो होइन। अब विदेश जानु चाहिँ गलत कुरा चाहिँ होइन भन्ने पनि एउटा हो नि त, किनकि त्यहाँबाट गइसकेपछि केही सिकेर, केही लिएर, क्यापिटल, स्किल्स, नलेज लिएर आएर फेरि नेपालमा गर्नु, त्यो हो नि त सबैभन्दा ठुलो कुरा जुन तपाईँले गर्नुभयो होइन।
हजुर,
यहाँ आएर जुन तपाईँको सपना थियो त्यो तपाईँले अहिले जुन गर्दै हुनुहुन्छ त्यो गर्नुभयो, त्यसको लागि म तपाईँलाई बधाई पनि दिन चाहन्छु क्या। मैले तपाईँलाई यहाँ बोलाउनुको एउटा ठुलो मेरो भनौँ न मेरो स्वार्थ त्यो पनि हो।
thank you, हजुर धन्यवाद।
तर म अलिकति बेल्जियममा चाहिँ तपाईँको त्यहाँ तपाईँले हस्पिटलिटी होटल सेक्टरमा बढी काम गर्नुभयो सर होइन, एउटा पहिला गएर म्यानेजर एउटा कम्पनी काम पनि गर्नुभयो, तर त्यहाँबाट तपाईँ आफ्नो बिजनेस सुरु गर्नु, म त्यहाँको त्यो माइन्ड सेट के कसरी तपाईँले जब छोडेर आफ्नो बिजनेस कसरी सुरु गर्नु त्यो फैलाउनु भयो, त्यसको अलिक कथा भन्नुहुन्छ सर?
अब त्यसलाई चाहिँ तपाईँको जोड्दै गर्दाखेरि म जुन युगल फार्मेसीको कुरा गर्नुभयो, मलाई स्मरण छ 2054 साल पौष 1 गते हामीले म्याग्दीमा चाहिँ सुरु गऱ्यौँ होइन।
हजुर।
त्यति बेला अहिलेको बागमती प्रदेशको लोकसेवा आयोगको अध्यक्ष मेरो भिनाजु, उहाँ चाहिँ जनस्वास्थ्य प्रमुख हुनुहुन्थ्यो म्याग्दीमा।
हजुर।
र म्याग्दीमा निकै राम्रो चाहिँ औषधि व्यवसायको चाहिँ सम्भावना छ, तिमी यहाँ आऊ भन्नुभयो। भनिसकेपछि म तपाईँको त्यहाँ गएर रिसर्च गरेँ। जति बेला चाहिँ 10 रुपियाँ इन्डियन भएको औषधि 40मा बेच्ने, 1को 4मा बेच्ने चाहिँ प्रचलन रहेछ।
ओके।
मैले 1 रुपियाँको तपाईँको 16मा भन्नाले 1को 1.6को हिसाबले मल्टिपल गरेर 10 रुपियाँको 16मा बेच्ने जुन एउटा इथिकल बिजनेस चाहिँ तपाईँको मैले त्यहाँ शुभारम्भ गरेँ। त्यसले मलाई आत्मामा सन्तुष्टि दिएको थियो र व्यवसाय पनि निकै राम्रो भयो। त्यसपछि 55 पौष 1 ठिक वर्ष दिनमा हामीले पर्वतमा पनि एक्सपान्सन गऱ्यौँ र अब त्यसरी मैले काम गरिरहेको थिएँ। व्यवसायमा पनि मैले वृद्धि गरिरहेको थिएँ। वेस्टर्न युनियन चाहिँ धौलागिरी अञ्चलमा मैले पहिलो लगेको थिएँ हजुरको। त्यसपछि हामी network, television network, Phalebas cable network भनेर फलेवासमा चाहिँ लग्यौँ। कम्प्युटर इन्स्टिच्युट ग्राफिक्स भनेर हामीले चाहिँ अब कम्प्युटर इन्स्टिच्युट पनि त्यो जमानामा चाहिँ खोल्यौँ। भनेपछि मलाई अलिकति नौलो खालको व्यवसाय त्यहाँ लगेर चाहिँ तपाईँको काम गरेर त्यसको जसको भविष्य भएको, जसले चाहिँ अब अन्य विषयहरूमा पनि सहयोग टेवा पुर्याउने खालको व्यवसाय गर्नुपर्छ भनेर गरेँ।
हजुर।
त्यही सन्दर्भमा म पर्वत उद्योग वाणिज्य सङ्घको महासचिव पनि, पहिलो कार्यकाल सचिव र दोस्रो कार्यकाल महासचिव भएर काम गरिरहेको थिएँ र धौलागिरी औषधि व्यवसायी सङ्घमा पनि म महासचिव रूपमा काम गरिरहेको थिएँ। भनेपछि म नेपालमै छँदाखेरि म 6वटा बिजनेसको चाहिँ म हजुर 6वटा व्यवसाय चाहिँ गरिसकेका थिएँ होइन।
ए गरिसक्नु भएको थियो। हजुर।
मेरो कारोबार चाहिँ तुलनात्मक रूपमा त्यो बेलामा पनि धेरै राम्रो चाहिँ कारोबार थियो।
ओके।
अनि अब विशेष परिस्थिति अनुसार अब त्यसलाई धेरै व्याख्या पनि नगरौँ, किनभने यो राजनैतिक विषय पनि हो, फरक फरक समयमा परिवर्तन हुन्छ।
राइट।
त्यसमा केही राम्रा मान्छेहरू पनि अब त्यसको चाहिँ पीडित हुन सक्छन् होइन। अनि म 2004मा यहाँबाट बेल्जियम जाने क्रम थियो। बेल्जियम जाने क्रममा मैले एक दुईजना मेरा शुभेच्छुक आफन्तहरूसँग चाहिँ भेटेर मैले बिदाई माग्ने, उहाँहरूसँग आशीर्वाद लिने जुन परिस्थितिमा मैले मूलत दुईजना मान्छेलाई चाहिँ सम्झिन चाहन्छु। तत्कालीन सिडिओ देशीराम पिया हुनुहुन्थ्यो। मैले गएर चाहिँ सिडिओ साहब म अब यस्तो यस्तो परिस्थिति भयो, म केही समय चाहिँ म बाहिर जान्छु भन्दै गर्दाखेरि उहाँले अब आफ्नो हिसाबले अब आशीर्वाद पनि दिनुभयो, तर तपाईँ किन डराएर बाहिर जाँदै हुनुहुन्छ, हामी छौँ भन्दै हुनुहुन्थ्यो।
ओके।
म उहाँलाई सम्झिन चाहन्छु। र अहिले एकजना हालमा चाहिँ जिल्ला न्यायाधीश पनि हुनुहुन्छ, मलाई लाग्छ अलिक रूपन्देही हुनुहुन्छ जस्तो लाग्छ, योगनाथ ढकाल चाहिँ। उहाँले के भन्नुभयो भने, ठिक छ बाबु, तिमी युरोपै गयो भने पनि तिमी सफल व्यवसायी हुन्छौ भनेर भन्नुभयो। अनि मलाई यसो लाग्यो, म भर्खरै तपाईँको 5-6 महिना भएको छ युरोप गएर युरोपका केही मुलुकहरू चाहिँ 8-9वटा मुलुक घुमेर आएको छु, नेपालीहरूको अवस्था त्यहाँ चाहिँ देखाएको छु त्यो बेलामा चाहिँ नेपालीहरूले के गरिरहेछन् भन्ने कुरा।
हजुर, हजुर।
अब उहाँ अङ्कल त्यति बेला सरकारी वकिल हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई यो न्यायाधीशको भतिजो भन्ने हिसाबले मलाई चाहिँ यसले यो अब चाहिँ तपाईँको प्रशंसा मात्रै दिनुभयो, तर which is not truth भन्ने एकातिर लाग्यो।
हजुर।
अर्कोतिर उहाँले त्यो भन्दै गर्दाखेरि मलाई के लाग्यो भने मसँग म आफैले चाहिँ तपाईँको भनौँ न थाहा नपाएको कुनै अन्तर्निहित क्षमता भएको हुनसक्छ, जुन चाहिँ त्यत्रो लामो समय अनुभव गर्नुभएको चाहिँ व्यक्तित्वले मलाई भन्नुभयो। भनेपछि अनि म त्यसमा चाहिँ आफैले आफैलाई रिड गर्न सुरु गरेँ कि हजुरको। अनि यहाँबाट जब बेल्जियम गएँ, बेल्जियम गइसकेपछि हजुर होइन मसँग जब उहाँले तिमी बेल्जियममा गएर पनि व्यवसाय गर्न सक्छौ भनेर भन्नुभयो भनिसकेपछि सम्भवतः म आफैले नदेखेको जुन मेरो एउटा हौसला, उत्साह अथवा व्यवसाय गर्ने जुन तौर तरिका हो, म आफूलाई चाहिँ थाहा छैन होला, त्यो चिज उहाँलाई थाहा होला र उहाँले मलाई भन्नुभएपछि के हुनसक्छ
त्यो कुरा भन्नु न सर, पहिला के रिड गर्नु हजुर? हजुर। आज आएर के त्यो के कुरा पत्ता लगाउनु भयो आफूमा भएको त्यो भित्री कुरा, त्यो क्षमता भनौँ?
होइन। अब ठ्याक्कै यही त भनिनँ मैले, भन्नाले ठ्याक्कै यही हो भन्ने त भएन, तर त्यसले एउटा के गर्यो भने तपाईँको लगनशीलता, यसमा चाहिने लगनशीलता, इमान्दारिता, ट्रान्सपेरेन्सी चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने चाहिँ मैले पत्ता पाएँ।
हजुर। ओके।
र आजसम्म मैले भन्छु 54 साल पौष 1 गतेबाट म व्यवसाय सुरु गरेको हो। आज 28 वर्ष प्लस हुँदाखेरि मैले एक दिन मलाई बिदाको रूपमा मैले ग्रहण गरेको छैन। यसको मतलब के हो भने मैले व्यवसायमा जुन समय चाहिँ दिनुपर्ने हो, लगनशील हुनुपर्ने हो, त्यसमा मैले दिएको छु।
हजुर।
मैले व्यवसायमा लगानी मात्रै गरेको छैन, मैले त्यसमा चाहिँ तपाईँको त्याग गरेको छु। त्यो चिज हामीले चाहिँ व्यवसायलाई दिन सकियो भने होइन, त्यसबाट शनिबारको दिन लिएको बिदाभन्दा त्यसबाट प्राप्ति गरेको चाहिँ तपाईँको फल आरामदायी, सुखदायी अथवा सन्तोषजनक हुँदो रहेछ भन्ने चाहिँ मलाई लाग्यो होइन। त्यसले गर्दा उहाँ गइसकेपछि मैले काम सुरु गरेको, हजुरले त्यो जुन एउटा जापानिज रेस्टुरेन्ट उमी सुसीबारमा म एज अ सुरुमा म एज अ एसिस्टेन्ट कुकमा सुरु गरेँ।
हजुर, म्यानेजर। ओके ओके
विदिन विक चाहिँ हामी 11जना नेपाली साथीहरू छौँ, सबैसँग अन्तर्वार्ता लिएपछि अनि त्यसपछि मलाई म्यानेजरको रूपमा चाहिँ तपाईँको अपग्रेड गरियो। त्यो काम गर्दै गर्दा मैले साइडमा चाहिँ मेरो काठमाडौँको एकजना साथी हुनुहुन्थ्यो, उहाँसहित चाहिँ सुपर मार्केटमा चाहिँ लगानी गर्न चाहिँ सुरु गरिहालेँ होइन। र अब अनि त्यो जुन अङ्कलले जो अहिले न्यायाधीश हुनुहुन्छ, उहाँले भनेको बनाएर होइन, म एज सुन एज होइन म चाहिँ व्यवसायमा चाहिँ जानुपर्छ भन्ने लागेर अनि मैले 1-1.5 वर्ष जति त्यहाँ काम गरेर अनि मैले फेरि बेल्जियममा सबैभन्दा पहिलो नेपालीले सुरु गरेको चाहिँ जापानिज रेस्टुरेन्ट चाहिँ हजुर ओसियन सुसी बार भनेर मैले आन्टर्पमा सुरु गरेँ।
ओके,
तपाईँलाई भनौँ, आज बेल्जियम नेपालभन्दा भूगोलको हिसाबले 5 गुणा सानो, त्यसमा पनि हामी फ्लान्ड्रन एरियामा मात्रै बस्छौँ जहाँ डच बोलिन्छ, अलि त्यहाँ अङ्ग्रेजी पनि बढी मान्छे बोल्ने भएको भएर, सहज जीवन भएको भएर इमिग्रान्टहरू त्यो एरियामा चाहिँ बढी बस्छन्।
सानो, राइट। ओके।
अलिकति इकोनोमिक जोन पनि हो। त्यति सानो एरियामा आज 400भन्दा बढी जापानिज रेस्टुरेन्टहरू चाहिँ नेपाली साथीहरूले चाहिँ सुरु गरिरहेछन्। त्यसले गर्दाखेरि
एउटा रेस्टुरेन्ट सुरु गर्नु कति लाग्ने रहेछ सर त्यहाँ? के छ?
त्यो यस्तो छ सर, अब त्यो हजुरको लोकेसन्स, एरिया होइन, अब तपाईँले कुन कुन अब टाइप अफ मेनु दिनुहुन्छ होइन, त्यसले रिलेट गर्छ।
ओके,
अब जस्तो नेपालीहरूले चलाएका रेस्टुरेन्टमा अब हामीले एकदम भन्ने हो भने औसतमा 2देखि 3 लाख युरोलाई मैले औसत मान्छु होइन, युरो होइन, त्यो भनेको अहिलेको हिसाबले 4.5-5 करोड चाहिँ होला।
युरो। ओके
तर सानसानो टेकवे होइन, कपालले मात्रै गर्नेहरू चाहिँ तपाईँको 50-60 हजारदेखि लिएर त्यो चाहिँ 1.5 मिलियन युरोसम्मका चाहिँ हजुर
ओके, भनेपछि एभरेज 100-150 करोडसम्म पनि जाने भयो।
सम्म पनि जाने चाहिँ त्यस्तो देखिन्छ। तर औसत मान्नु हजुरहरूले 2देखि 3 लाख युरो चाहिँ तपाईँको त्यसले चाहिँ एउटा औसत र अब स्ट्यान्डर्ड चाहिँ रेस्टुरेन्ट चाहिँ बनाउन चाहिँ सकिन्छ।
4-5 करोड चाहियो। ओके।
मूलत अब त्यो कहाँनिर राख्नुहुन्छ र त्यसको रेभिन्यू कति छ भन्ने कुराले त्यसको चाहिँ लागतलाई चाहिँ निर्धारण गर्छ।
अनि जस्तै त्यहाँ सुरु गर्दै जाँदाखेरि तपाईँले के चेन बनाउँदै जानुभयो, सेटअप गर्दै जानुभयो भन्ने कुरा गर्नुभयो नि, तपाईँले अघि 29-30वटा बिजनेस छ भन्नुभयो, अलिकति क्युरियोसिटी लाग्यो क्या तपाईँ त्यहाँ बाहिर गएर अनि 29-30वटा बिजनेस चाहिँ रिलेटेड बिजनेसमा गर्नुभयो कि अनरिलेटेड बिजनेसमा गर्नुभयो? एउटा कुरा जुन आइडिया तपाईँले ल्याउनुहुन्थ्यो नि यो बिजनेस गर्ने, तपाईँलाई आउँथ्यो कि अरूले लिएर आउँथ्यो, कस्तो?
हजुर, होइन, यो आइडिया त म आफ्नै हो होइन, किन आइडिया मेरो आफ्नै हो।
हजुर
मैले जब तपाईँको ओसियन सुसी बार सुरु गरेँ, त्यसपछि ओसियन सुसी बारकै नाममा हामीले चेनको रूपमा चाहिँ 4वटा व्यवसाय चाहिँ सुरु गऱ्यौँ होइन।
हजुर, ए
अनि अब युरोपमा अलिकति तपाईँको के रहेछ भन्नुहुन्छ भने चेनमा नै लिएर जाँदै गर्दा हामी इमिग्रान्ट्स होइन, त्यहाँ गएर त्यसरी बसिरहेछौँ। त्यसले गर्दाखेरि त्यो ग्रोथ हेर्दाखेरि पनि अब केही मान्छेहरूलाई स्पेसली त्यहाँको अथोरिटिज, ट्याक्सेसन्सलाई चाहिँ त्यो अबनर्मल जस्तो चाहिँ लाग्न लाग्यो होइन।
ओके,
अनि त्यसो हुँदाखेरि मैले के गरेँ भने त्यो ओसियन सुसी चाहिँ 4वटा पुगेपछि होइन, अब त्यो चेनकै रूपमा लान चाहिँ त्यति अब त्यो हिसाबले पनि होइन अब त्यति उपयुक्त जस्तो लागेन, किनभने उनीहरूले अब सोधिरहने अब स्रोतका कुराहरू विभिन्न होइन त्यो गर्ने, किनभने हामी नेपाली त त्यहाँको मान्छेले 38 घन्टाभन्दा काम गर्दैन हप्तामा होइन, हामी त उस्तै पर्दा 100 घन्टा काम गर्छौँ भनिसकेपछि तपाईँको त्यो जुन रहेको डिफ्रेन्स 62 घन्टाको हामीले काम गरेको त अर्निङ हो नि त,
हजुर, विकली यतिकै जित्ने भयो हामीले उनीहरू पनि।
त्यतिकै जित्ने भयो नि त होइन। त्यो चाहिँ उनीहरूलाई अबनर्मल लाग्न लाग्यो होइन। अनि त्यसो भएको भएर मैले 5औँ 6औँ जुन जापानिज रेस्टुरेन्टहरू खोलेँ विभिन्न नाममा। त्यसपछि कानिकामा भनेर हामीले 3 ठाउँमा कानिकामा सुसी भनेर चाहिँ खोल्यौँ, नागोमी, होइन, त्यसपछि किकु, यसरी यसरी चाहिँ खोलियो।
ओके।
अब केही चाहिँ तपाईँको इटालियन रेस्टुरेन्ट खोलेँ, त्यसपछि मैले आँखी झ्याल भनेर नेपाली रेस्टुरेन्ट पनि खोलेँ। हामीले सिटी एक्सप्रेस भनेर रेमिटान्स टिकटिङ को पनि अब काम चाहिँ गऱ्यौँ होइन। अनि पछिल्लो समय 2014देखि फेरि मैले चाहिँ यो होटलमा अब हाम्रो उमेर अलिकति बढ्दै गइसकेपछि रेस्टुरेन्ट म्यानेजमेन्ट एकदम चाहिँ टफ हुने भएको भएर अनि बिस्तारै अलिकति अब इन्टेलेक्चुअल इन्भेस्टमेन्ट पनि हुने, अनि अब कामको मात्रा पनि फिजिकल्ली चाहिँ सफ्ट हुने भएको भएर 2014को जुनदेखि चाहिँ अनि म बिस्तारै चाहिँ होटल व्यवसायतिर चाहिँ सुरु गरेँ।
सर यो जस्तै I understand कि पहिलो व्यवसाय, पहिलो रेस्टुरेन्ट त तपाईँले अब बचाएको पैसाले यताबाट सुरु गर्नुभयो होला, ल मिलेर सुरु गर्नुभयो होला।
ओके,
पहिलोबाट दोस्रो तेस्रो चाहिँ त्यो इन्भेस्टमेन्ट चाहिँ कसरी, त्यो कमाएकैबाट हो कि त्यो जुटाउने माध्यम चाहिँ कसरी बन्थ्यो त्यहाँ?
यस्तो छ। अब त्यसमा दुईवटा कुरा छन्। एउटा त अब हजुरलाई भनौँ होइन, पारिवारिक हिसाबले पनि हाम्रो उपस्थिति युरोपमा अलि बढी छ पारिवारिक हिसाबले होइन।
ओके ओके
अब मेरो माइलो दाइको 5 जना हुनुहुन्छ होइन, भान्जाहरू छन्, अब फुपूका छोरा भाइहरू छन् होइन, मेरो श्रीमती म, हाम्रो चाहिँ फ्यामिली इन्भेस्टमेन्ट भयो।
ओके, फ्यामिली इन्भेस्टमेन्ट भयो एक किसिमले।
अहिले त भनौँ भने जस्तो हाम्रो पारिवारिक हिसाबकै चाहिँ ल एक महिना मलाई कुनै चाहिँ अब क्राइसिस भयो, मलाई एक महिनाको तपाईँहरूले स्यालेरी दिनु सक्नु भने 1 लाख युरो चाहिँ मैले त्यो स्यालेरीबाट मात्रै पनि तपाईँको कलेक्ट गर्न सक्ने चाहिँ त्यो नम्बर पनि छ त एउटा। दोस्रो चाहिँ व्यवसाय नै हो सर, किनभने त्यति बेला जुन व्यवसायमा म सुरु गरेँ, जुन जापानिज रेस्टुरेन्ट ओसियन सुसीबाट सुरु गरेँ, त्यति बेला आन्टवर्प जस्तो बेल्जियमको सेकेन्ड बिगेस्ट सिटीको तेस्रो चाहिँ रेस्टुरेन्ट थियो कि हाम्रो चाहिँ
ओके ओके, वाउ,
होइन। अनि तेस्रो रेस्टुरेन्ट भएको कारणले गर्दाखेरि चाहिँ त्यसको माग चाहिँ त्यही हिसाबले चाहिँ बढेको थियो होइन। अनि फेरि अब यो खानाको चाहिँ तपाईँको महत्त्व पनि त्यही समयबाट चाहिँ बढ्दै बढ्दै गयो होइन, जसमा स्पाइसेस छैन, सल्टको कुरा छैन, ओइलको कुरा छैन, हेल्दी एन्ड हाइजिनसँग चाहिँ रिलेट गर्ने भएको कारणले गर्दाखेरि मान्छेहरूले सधैँ एउटै टेस्टमा होइन, एउटै टेस्टमा त्यो खाना चाहिँ प्राप्त गर्ने भएको कारणले गर्दाखेरि यो जापानिज सुसीको चाहिँ कारणले गर्दाखेरि
ओके, त्यो क्वालिटी अफ रेस्टुरेन्ट भयो। अलिकति सानो कुरा चाहिँ जस्तै एज अ नेपाली उताको गभर्मेन्ट, उताको ब्याङ्क फन्ड म्यानेजमेन्टको लागि त्यस्तो चाहिँ हेल्प हुन्छ कि हुँदैन उता सर बाहिर?
त्यस्तो हुन्छ होइन। तर अब अधिकांश चाहिँ अब मलाई के लाग्छ भन्नुहुन्छ भने जस्तो मोर्गेज अहिले करेन्टमा मेरो मोर्गेज बाहेक मेरो बिजनेस लोन आजको हिसाबमा चाहिँ जेरो छ हजुरको चाहिँ होइन।
हुन्छ है? Okay, that's great.
तर त्यहाँ चाहिँ तपाईँले केही व्यवसाय राम्रोसँग चाहिँ अब गर्छु भन्नुभयो भने अब पहिला त हाम्रो कल्चर त हजुरलाई थाहा छँदैछ नि त। मैले गरेँ भने हामी यो कोठामा भएका 4 जनाबाट हामी चारैजनाले सहयोग गर्छौँ अनि व्यवसाय उठ्छ, फेरि भोलि गर्दा तपाईँले गर्ने, त्यसरी पनि हामीले गरेर चाहिँ उठ्ने, बैङ्कमा जाने कल्चर चाहिँ कम थियो।
त्यसरी नै गऱ्यो
तर अहिले पछिल्लो समय चाहिँ केही साथीहरू चाहिँ अब बैङ्कमा गएर पनि काम चाहिँ गर्नु छ, त्यसले 70-80% चाहिँ इन्भेस्टमेन्ट चाहिँ उनीहरूले दिने गर्छ।
गर्नु भएको छ।
तर मोस्टली चाहिँ यो होरेका सेक्टरमा चाहिँ को इन्भेस्टमेन्टलाई त्यति प्रिफर चाहिँ उनीहरूले गर्दैन।
ए, जस्तो तपाईँ एज अ एनआरएनमा पनि जानुभयो, हाम्रो शेष घलेसँग राम्रो सम्बन्ध तपाईँको,
ठिकै ठिक
भवन सरी हाम्रो जापानको भट्ट, भुवन भट्ट पनि राम्रो सम्बन्ध तपाईँको, उहाँहरूलाई तपाईँले बेल्जियममा ल्याएर लगानी पनि गर्न लाउनुभयो है।
भवनबाट।
मलाई त्यसको कथा सुन्नु न, पहिला उहाँहरूको अलिकति के हो विशेषता, उहाँहरू अस्ट्रेलियामा जापानमा त्यस्तो ठुलो रिचेस्ट पर्सन बन्नुभयो, अलिकति उहाँहरूको विशेषता र अनि उहाँलाई तपाईँले कसरी बेल्जियम ल्याउनु छ त्यसको कथा सुन्नु मन लाग्यो।
अब दुईवटा व्यक्तिको चाहिँ तपाईँको केस टु केस छ होइन।
ओके
अब भवनजी जति बेला गैर आवासीय नेपाली सङ्घको चाहिँ मलाई लाग्छ कोषाध्यक्षको चुनाव लड्नु भएको थियो, म त्यति बेला सचिवको चुनाव लडेको थिएँ।
ओके
हामी सोल्टी होटलमा रातिको 4 बजे आएको थियो, अब बिहान भनौँ न त्यसलाई, बिहानको 4 बजे आएको थियो। मतगणनाको चाहिँ हामी प्रतीक्षामा चाहिँ थियौँ, यसरी नै बस्दाखेरि नेक्स्ट इच अदर हुँदै गर्दाखेरि अनि उहाँले अब यसै संवाद गर्ने बेलामा तपाईँ के गर्नु भएको छ भन्नु, म यसो यसो गरेको छु, रेस्टुरेन्ट खोलेँ, अहिले चाहिँ मैले एउटा होटल लिएर मैले होटलमा गरेँ। ओहो होटल, त्यसो I'm also willing to invest भनेर भवनजी आफैले भन्नुभयो।
okay
अनि मैले भने यो त मैले अलि अगाडि नै गरिसकेको छु, भने केही फरक पर्दैन, म चाहिँ जोइन गर्छु भनेर चाहिँ भवनजी चाहिँ त्यसरी जोइन हुनुभयो। अनि हामीले एउटा लक्ष्य चाहिँ के ल्याएको थियौँ भने जस्तो भवनजी 5 वर्षमा हामीले युरोपमा 500 कोठा चाहिँ बनाउँछौँ भन्ने चाहिँ हाम्रो चाहिँ त्यो प्लान थियो। त्यसपछि पहिलो होटल हामीले जुन 10, 2014मा सुरु गऱ्यौँ होइन। त्यसपछि डिसेम्बर 15मा चाहिँ अर्को होटल चाहिँ सुरु गऱ्यौँ। त्यसपछि अर्को थर्ड होटल चाहिँ अब सुरु गर्ने बेलामा चाहिँ अब भनौँ न अब सर्टेन कम्युनिकेसन्स, फेरि हामी सँगसँगै एनआर मुभमेन्टमा पनि सँगसँगै जस्तो काम गर्ने गरेको भएर केही सोसियल इस्युजहरूले गर्दाखेरि पनि उहाँ र ममा अलिकति कम्युनिकेसन्स यसो हल्का ग्याप जस्तो पनि भयो। अनि उहाँले लिने अथवा मैले लिने भन्ने हिसाबले चाहिँ एक हिसाबमा चाहिँ हामी पुग्यौँ।
ओके।
भनेपछि यसको मतलब के भने भवानजीलाई मैले लगे चाहिँ होइन, तर शेष दाईको केसमा के छ भन्नुहुन्छ भने उहाँको कार्यकाल हुँदाखेरि म दुई पटक चाहिँ काम गरेँ।
ओके।
पहिलोपटक म युरोपको संयोजक थिएँ, जहाँ चाहिँ 30वटा कन्ट्री चाहिँ मेरो लिडरसिपमा रहन्थ्यो, including United Kingdom and Russia होइन, साइप्रस पनि, युरोपियन युनियन बाहेक।
Okay.
अनि त्यति बेला पनि उहाँको लिडरसिपमा काम गरेँ र काम गर्दै गर्दाखेरि उहाँबाट जुन सिकेँ र म नेपाली व्यवसाय सङ्घ बेल्जियमको पूर्व अध्यक्ष पनि भएको कारणले गर्दाखेरि र त्यो जुन व्यवसाय शेष दाईसँग चाहिँ लिएको व्यवसाय थियो त्यो ठुलो आकारको थियो होइन, जो चाहिँ अब सामान्य हिसाबले भनौँ न अब किन्न सकिने स्थिति थिएन। त्यसले गर्दा मैले दाईलाई चाहिँ त्यो अपर्च्युनिटीको बारेमा प्रपोज गरेँ होइन।
Okay.
अनि त्यसपछि अब उहाँ पनि आउनुभयो, हेर्नुभयो होइन, जुन चाहिँ अब बेल्जियमको युनेस्को अथवा ले प्रोटेक्ट गरेको एउटा हेरिटेज सिटी हो र त्यहाँ चाहिँ त्यो व्यवसाय चाहिँ लिन चाहिँ अब सफल भइयो होइन। अनि केही समय चाहिँ अब म दाइ सँगसँगै रहेँ। पछि चाहिँ अहिले दाइले आफूले चाहिँ अब त्यो व्यवसाय चाहिँ हजुर व्यवसाय चाहिँ हेर्नु भएको छ होइन। जुन जुन सहरमा चाहिँ अहिले थप होटल चाहिँ बनाउनै पाइँदैन होइन, त्यो प्रोटेक्टेड नम्बर प्रोटेक्टेड त्यस्तो चाहिँ सिटीमा भएको कारणले गर्दाखेरि चाहिँ शेष दाइलाई लगेकै हो।
ओके.
र अहिले पनि अस्ति हाम्रो चाहिँ लास्ट विक मात्रै दाइसँग चाहिँ मिटिङ थियो होइन। अब एउटा सम्भावना चाहिँ आएको छ, अब त्यसमा चाहिँ हामी फेरि थप छलफल चाहिँ गरेका छौँ।
Okay.
जसले गर्दा तपाईँको के देखियो भन्नुहुन्छ भने त्यति बेला दाई चाहिँ अस्ट्रेलियाको 164औँ धनी हुनुहुन्थ्यो क्यारे, भाउजू जमुना भाउजू चाहिँ दोस्रो धनी महिला हुनुहुन्थ्यो। बेल्जियमको चाहिँ धेरै टेलिभिजनहरूले न्युज पेपरहरूले पनि मेरो इन्टरभ्यू चाहिँ लियो र उनीहरूले चाहिँ नेपालीलाई प्रायोरिटी गरे कि जो नेपाली अस्ट्रेलियामा बस्ने नेपाली होइन, बिलियनर नेपाली आएर चाहिँ तपाईँको बेल्जियममा यसरी होटल किन्यो भनेर उहाँले होटल मात्रै किन्नु भएन कि त्यो होटल किन्दै गर्दाखेरि चाहिँ तपाईँको नेपाललाई पनि चिनाउने र त्यहाँको मिडियामा बज्ने गरी पनि उहाँले त्यो परिस्थिति विकास गर्नुभयो।
हजुर। ओके, नाइस। मेरो अर्को क्वेसन सर होइन, जस्तै तपाईँले लगभग कति वर्ष बिताउनु भयो सर बेल्जियममा?
2004 जुनबाट हो सर म बसेको, अहिले त पुरै 21 वर्ष पुरा भएर अहिले रनिङ 22 होइन।
21 वर्ष भइसक्यो।
तर सरलाई मैले जोड्न मन लाग्यो, म गएको 12-13 वर्षदेखि नै म नेपालै फर्केर के गर्नुपर्छ भनेर मैले नेपालमा 2015देखि नै भनौँ न 7 वर्ष 8-9 वर्ष अगाडिदेखि नै चाहिँ म नेपाल फर्कनुपर्छ भन्ने चाहिँ त्यो सोचमै थिएँ।
हजुर।
हजुर,
सोचमा हुनुहुन्थ्यो। मलाई चाहिँ जस्तै बेल्जियममा गर्ने तरिका, बिजनेस गर्ने तरिका र नेपालमा बिजनेस गर्ने तरिकामा अलिक फरक र त्यहाँ के विशेष छ जुन हामी नेपालीले सिक्नुपर्ने कुराहरू के के छन् सर? अलिक त्यो हेरौँ।
धेरै फरक छ होइन।
ओके।
अब हामीले व्यापार भनेको के भन्छ भने 10मा किनेर 2 नाफा जोडेर 12मा बेचेपछि त्यो व्यापार भयो भन्ने बुझ्छौँ होइन।
हजुर।
तर त्यो व्यापारको सुरुवात कसरी गर्ने, त्यसलाई संरक्षण कसरी गर्ने भन्ने कुराको जुन प्रोसेस हो त्यो चाहिँ त्यो एकदमै आमूल चाहिँ परिवर्तन छ। त्यसमा चाहिँ माइन्डसेट म के चाहिँ तपाईँको स्पेसल्ली नेपालमा रहेका सबैलाई म के अनुरोध गर्न चाहन्छु भने जस्तो मैले बेल्जियममा एउटा व्यवसाय सुरु गर्दै गर्दाखेरि मैले बिजनेस प्लान मेरो चार्टर एकाउन्टेन्टलाई दिन्छु, त्यसको आधारमा उहाँले बिजनेस प्लान बनाउनु, बिजनेस प्लान मैले उहाँले फाइनेन्सियल प्लान बनाउनुहुन्छ।
हजुर।
त्यसपछि कम्पनीको चाहिँ डिटेल्स गरिसकेपछि हाम्रो नोटरी कहाँ गएपछि पुग्छ, हामी जस्तो कम्पनी रजिस्ट्रारकोमा पनि जानु पर्दैन।
ओके, हजुर।
नोटरी कहाँ गएर सिग्नेचर गरेपछि एभ्रिथिङ धन, कम्पनी सुरु भयो।
सक्यो।
त्यहीँ वान डोर हजुरको चाहिँ हामीले भ्याट नम्बर हजुर लिगल सिद्धियो।
लिगल कम्प्लायन्स जे जे गर्नु छ सबै सकियो। ओके।
नोटरी कहाँ तपाईँले इन्फर्मेसन मात्रै एकाउन्टेन्ट चार्टर एकाउन्टेन्टलाई दिनुहोस्, नोटरी कहाँ गएर एउटा सिग्नेचर गर्नुहोस्, सक्यो।
हजुर। ओके।
तपाईँले कुन क्यापिटल चाहिँ अनाउन्स गर्नुहुन्छ त्यो डिपोजिसन गर्नु पऱ्यो, सकियो। त्यसपछि आउनुपर्ने सबै इन्फर्मेसन्सहरू अब एक्टिभिटिजहरू त्यहाँ चाहिँ सुरुवात हुन्छ भनेपछि लिगल कम्प्लायन्सहरू चाहिँ त्यहाँ सिद्धियो। त्यसपछि तपाईँ अब हुन त 2015 जुलाईसम्म चाहिँ अब यो व्हाइट कासा भन्छ, real time cash register system चाहिँ अब त्यहाँ पनि थिएन होइन।
ओके।
त्यसपछि सुरु गर्यो, त्योभन्दा अगाडिको चाहिँ परिस्थिति फरक थियो।
ओके।
त्यसपछि अब तपाईँले त्यो ल्याइसकेपछि फुल ट्रान्सपेरेन्ट भयो, रियल टाइममा चाहिँ तपाईँले कारोबार गर्नुहुन्छ। फाइनेन्स इन्स्टिट्युसन खास गरिकन ट्याक्स अफिसरको कुनै चाहिँ तपाईँले क्रिमिनल एक्टिभिटिज गर्नु भएन भने उनीहरूले तपाईँलाई हासल्स केही पनि दिँदैन होइन। अहिले मैले व्यवसाय सुरु गरेको आज 19 वर्ष भइसक्यो, भनौँ न आफ्नै लिडरसिपमा गरेको, पार्टनरसिप भएको 19 वर्ष भइसक्यो। म एकपटक मात्रै मैले ट्याक्स अडिट भनौँ न, ट्याक्स अडिट चाहिँ फेस गरेको छु बेल्जियममा होइन।
हजुर। बेल्जियममा।
नत्र भने चाहिँ त्यो ट्याक्स अडिटको कुरा जस्तो भनौँ न, हामी कहाँ जस्तो त्यो अडिटहरू आइरहने, दुःख दिने, आज त्यही चिजले ठिक छ, भोलि चाहिँ त्यो भ्यालिड नहुने, अर्को गर्ने, टाइम टाइममा पोलिसी चेन्ज हुने, अब त्यस्तो चाहिँ देखिँदैन। त्यसले गर्दाखेरि तपाईँले एकदम गुड फेथबाट कारोबार गर्नु भने त्यहाँ कहिल्यै पनि सरकारी संयन्त्रको तपाईँलाई कुनै पनि हस्तक्षेप अथवा कुनै पनि इन्टेन्सनले तपाईँलाई इन्फ्लुएन्स गर्दैन। एक। दुई चाहिँ स्थानीय मान्छेहरूले पनि उद्यमी भनिसके, स्थानीय मिन्स अब जनताहरूले पनि उद्यमी व्यवसायी भनिसकेपछि तपाईँलाई इज्जतदार ढङ्गले हेर्छ होइन। राज्यले पनि तपाईँलाई गुड ट्याक्स पेयर हो, रोजगार उपलब्ध गराउने हो भन्ने हिसाबले तपाईँले गुड आस्पेक्टबाट चाहिँ हेर्छ।
हेर्ने दृष्टिकोण फरक छ।
अझ त्यति मात्र होइन, तपाईँले न्यूनतम तपाईँको जीविका उपार्जन गर्नको निम्ति यदि तपाईँले स्थापना गरेको व्यवसायबाट कमाउन सक्नु भएन भने राज्यले तपाईँलाई इन्ड अफ the year पैसा दिन्छ बिजनेस चलाउनलाई।
हजुर। बिजनेस चलाउनलाई? रियली?
कोभिडको बेलामा म, मेरो श्रीमती र कान्छो छोरा हामी नेपालमा लामो समय बस्यौँ।
हजुर।
अलमोस्ट 10 लाख रुपिस चाहिँ हाम्रो अकाउन्टमा चाहिँ तपाईँको पैसा जम्मा हुन्थ्यो होइन। त्यति बेला गभर्मेन्ट सपोर्ट, त्यति बेला प्रत्येक व्यवसायलाई दिनको 160 रुपियाँ घर भाडा बापत दिन्थ्यो।
गभर्मेन्ट सपोर्ट आइरहेछ त्यहाँ। हजुर।
कामदारहरूलाई तपाईँको उनीहरूले तलब दिन्थ्यो, ग्यास बिजुली पानीहरूमा चाहिँ तपाईँको विशेष छुट दिएको थियो राज्यले, त्यसरी राख्छ।
ओके।
अहिले त्यति बेला दियो, अहिले अब हामी कमाउने फेरि जुन व्यवसायहरू चाहिँ तपाईँको रेगुलेट हुन लाग्यो, अहिले उनीहरूले बिस्तारै बिस्तारै त्यो ट्याक्सबाट चाहिँ डिडक्ट गरिरहेको छ, जुन हामीले फिलै गर्दैनौँ, हिजो प्राप्त गऱ्यौँ होइन।
ओके।
अब अनेस्टली भन्ने हुनुहुन्छ भने अहिले नर्मल समयमा व्यवसाय चलाएर व्यवसाय चाहिँ सुचारू भनौँ राम्रोसँग चलाउन भन्दा त्यो बेलामा राज्यले गरेको प्रोटेक्सन्स हाम्रो लागि फुल सेक्योर्ड जस्तो चाहिँ लाग्थ्यो होइन।
ओके।
म उद्यमी हो, मेरो चाहिँ तपाईँको त्यहाँ पेन्सन हुन्छ होइन, त्यहाँ पेन्सन हुन्छ। भोलि म व्यवसाय मैले बन्द गरेँ बेरोजगार भत्ता हुन्छ, जुन चाहिँ यहाँ त एउटा उद्यमी एउटा व्यापारी व्यवसाय सकियो अथवा व्यवसाय चलेर घाटै लाग्यो भने पनि उसलाई संरक्षण गर्ने, उसको रोजीरोटी चलाउने उसका आफन्त बाहेक अरू कोही हुँदैनन् होइन। राज्यले त केही गर्दैन नि त, गर्दैन। अनि त्यसपछि अब उसको पेन्सन पनि हुँदैन। त्यसले गर्दाखेरि एकदमै ठुलो ठुलो डिफ्रेन्स छ। त्यो भएको भएर पनि म चाहिँ अब नेपालमा तपाईँको अब त्यहाँको नागरिकता नै त्याग गरेर आइसकेपछि कुनै त्यस्तो अवसर पर्दै गर्दा यी विषयहरूमा पनि हामीले सुधार गऱ्यौँ भने उद्यमी व्यवसायहरूलाई व्यवसाय गर्नको निम्ति प्रेरणा पनि मिल्छ होइन। उनीहरूको लाइफ सेक्योर्ड भयो नि त चाहिँ। अनि त्यो हिसाबले गर्दा त्यस्ता कुराहरूको अनुसरण चाहिँ गर्नुपर्छ भन्ने चाहिँ म आफूलाई पनि लागिरहेछ।
सरले मान्छे कसरी चिन्नुहुन्छ? कुनै तपाईँले चाहिँ मैले यसो हेर्दाखेरि चाहिँ जति पनि बिजनेस गर्नु सबै पार्टनरसिपमा गर्नुभयो भन्नुभयो है, सामूहिक लगानीमा गर्नुभयो भन्नुभयो है। स्टार्ट गर्दाखेरि ल तपाईँलाई अभियसली कुनै आइडिया मन पऱ्यो, यो बिजनेस हुन्छ भने तपाईँलाई कन्फिडेन्स त हुन्छ, बट then तपाईँले चाहिँ कोहीसँग मिलेर गरौँ भन्ने हुन्छ। त्यो मान्छे कसरी चिन्नुहुन्छ त यो मान्छे सही छ भनेर?
यस्तो छ सर, अब यो मान्छे चिन्ने प्रोसेस भन्दाखेरि पनि उसँग चाहिँ उसको एप्रोच अथवा आफ्नो फ्रेन्डसिप लेन्थ र त्यसको चाहिँ जुन वे अफ लिभिङबाट चाहिँ हुनसक्छ भन्ने चाहिँ लाग्छ।
हजुर।
मैले अब ठुलै स्ट्राटेजिकली जजमेन्ट त गर्दिनँ त्यहाँनिर, तर म मान्छे यो जति पनि पार्टनरसिप गरेँ म आफूलाई के भन्न चाहन्छु भने अब जस्तो मैले 26वटा व्यवसायमा गरेँ भने अहिले 26वटा व्यवसाय त मसँग चाहिँ रन त गरिरहेको छैन नि।
हजुर हजुर।
जहाँ मलाई मान्छेले अलिकति यो अब उसले आफ्नो लाभलाई बढी हेऱ्यो भने मैले उसलाई छोडिदिन्छु,
बिजनेसै छोडिदिनुहुन्छ।
बिजनेस छोड्छु मिन्स अब हामी नेगोसिएसन्स गर्छौँ होइन, ठिक छ तपाईँ अपरेसन्स गर्नुहोस् भनेर छोड्छु।
राइट, सेल आउट गर्नुहुन्छ जे आफ्नो स्टेप। ओके
यसको मतलब तपाईँले केही बुझ्नु पऱ्यो कि त्यहाँ केही न केही चाहिँ जुन डिपार्चरमा गए होइन ती साथीहरूसँग केही चाहिँ र कुनै कुनै बिजनेस फेरि मलाई अनुकूल नभएको भएर प्रतिकूल भएको हिसाबले मैले पनि दिएको छु होइन। तर मैले एकदम गर्वका साथ के भन्न सक्छु भने सर आजका मितिमा पनि मसँग व्यवसाय गरेका चाहिँ जति पनि साथीहरू चाहिँ छन्, चाहे त्यो नेपालदेखि बेल्जियमसम्म गर्दाखेरि पनि मैले सुरुवात गरेका बिजनेसहरू एक्जिस्ट छन्।
ओके,
मैले चाहिँ सेयर ह्यान्डओभर गरेका साथीहरूले राम्रो व्यवसाय, त्यो 2054मा खोलेको युगल फार्मेसी पनि अहिले पनि त्यहाँ यथावत छ, यथावत छ होइन।
यथावत छ है। ओके,
मैले गएर सुरुवात गरेको बेल्जियमको पहिलो जापानिज रेस्टुरेन्ट पनि त्यो यथावत छ, कोही मान्छेले आफ्नै मान्छेले चलाउनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ मैले उहाँहरूलाई दिएको अथवा भनौँ न छोडेको व्यवसायहरू चाहिँ उहाँहरूले सुचारू ढङ्गले चाहिँ चलाउनु भएको छ। तर हजुरले भने चाहिँ ठ्याक्क मान्छे चिन्ने नै भन्ने कुरा चाहिँ अब त्यो सबैभन्दा गाह्रो बाटो चाहिँ त्यो रहेछ। त्यसले गर्दा केही समय पछि चिन्न चाहिँ चिन्छु होइन, if it's going on मैले राम्रो चिने रहेछु भन्छु, यदि गएन गएन गए भन्नु पऱ्यो,
त्यसको कुनै सल्युसन छैन। हजुर, यो बिजनेस सही छ, ठिकै छ भने ठिक छ भन्नु पर्यो, कुनै प्रब्लम आयो भने त्यसलाई छोड्नु पर्यो, अगाडि बढ्नु पर्यो।
छोड्नु पऱ्यो, के उहाँ गर्नुहुन्छ के म गर्छु होइन भन्यो।
हजुर।
तर मलाई स्मरण छ मैले अहिलेसम्म प्रायः सबै साथीहरूलाई, किनभने मेरो एउटा बिलिभ के हो भने मैले चाहिँ बिजनेस इजिली सेट गर्न सक्छु होइन, त्यसले गर्दाखेरि उहाँलाई उहाँ म भनेर आउनुभयो भनेपछि मैले उहाँलाई नै दिनुपर्छ भनेर बरु मैले उहाँले तोकेभन्दा कम मूल्यमा दिन्थेँ होइन। तर अब यो पछिल्लो एक दुई वर्ष भयो, अब त्यस्तै चाहिँ नियत नै एकदमै खराब भएको कारणले गर्दाखेरि मैले नदिएर निकालेका घटना पनि छन्।
ओके, होइन, यो तपाईँले एउटा बुकमा के लेख्नु भएको थियो भन्दाखेरि बिजनेस सुरु मात्रै गर्नु ठुलो कुरा होइन, त्यसलाई सिस्टममा ल्याउनु पर्छ, त्यसलाई चाहिँ केही भनौँ न मलजल कसरी गर्नुपर्छ होइन भन्ने कुराहरू लेख्नु भएको थियो कि। यत्रो 26वटा बिजनेस चलाउँदै गर्दाको केही तपाईँसँग अहिले त स्टेप बाई स्टेप एउटा भइसक्यो होला नि त, कुनै पनि बिजनेस सुरु गर्दाखेरि यो कुरामा चाहिँ हामीले स्टार्ट गर्नुपर्छ। हाम्रो युथ्सको लागि पनि ठुलो लर्निङ हुन्छ सर, हाम्रो व्यापार पाठशाला भ्युजको लागि।
हजुर होइन, अब मूलत के छ भन्नुहुन्छ भने अब हुन त यो व्यवसाय गर्ने सबै कुराहरू आफ्नो आफ्नो क्षेत्रको आफ्नो आफ्नो एक्सपर्टिज हुन्छ।
नेपालकै यो ओमेगा श्री स्टार्ट गर्दाखेरिको
हजुर
त्यसरी पनि भन्न सक्नुहुन्छ सरले।
ठिक छ। अब यो ओमेगा सिरी फार्मास्युटिकल स्थापना को विषयमा पनि मैले हजुरलाई अलिकति पहिला पृष्ठभूमि चाहिँ भन्न चाहेँ। म एमएससी सेकेन्ड इयर पढ्दा पढ्दै कुनै एउटा फार्मा इन्डस्ट्रीमा एज अ एमआर काम गरेँ, जहाँ चाहिँ म अस्ट्रेलियाको पनि प्री भिसा आइसकेको थिएँ, प्री कन्फर्मेसन आएको थियो, त्यसलाई चाहिँ डिक्लाइन गरेर विदेश जान्न म नेपालमै गर्छु भनेर केही समय यहाँ पनि मैले 1.5 इयर जति चाहिँ एज अ मेडिकल रिप्रेजेन्टेटिभ काम गरेँ।
हजुर।
त्यसपछि 54मा उहाँ म अघि भनेको हिसाबले चाहिँ म्याग्दीमा गएर चाहिँ तपाईँको काम गरेँ। 40मा बेच्ने औषधिलाई मैले 16 रुपियाँमा बेच्न सुरु गरेँ होइन।
ओके।
अनि त्यति बेला गाउँ गाउँबाट डोका डोलाबाट मैले त्यो पुस्तकमा पनि लेखेको छु, आएका मान्छेहरू अब त हामी गइयो क्यारे बचाउन सकिन्न भनेर आएका बिरामीहरूलाई पनि हामीहरूले त्यहाँ उपचार गरेर उनीहरूलाई जुन उपचार गरेर बचाएर पठाइयो र उनीहरूले दिएको आशीर्वादले गर्दाखेरि साँच्चीकै मैले अघि पनि भने म सामाजिक भावनाले उत्प्रेरित भएको मान्छे होइन हो। काम त गर्नुपर्छ, गुजारा चल्न व्यवसाय गर्नैपर्छ अथवा जागिर खानैपर्छ। त्यो भन्दाखेरि पनि जीवनसँग जीवन बचाउने जुन सेवा छ त्यो सेवामा जानुपर्छ भनेर म चाहिँ औषधि क्षेत्रमा लागेर अब त्यही क्षेत्रमा नै मैले अब काम गरिरहेको थिएँ। अनि बिचमा म उता गएँ। उता गइसकिसकेपछि मैले त्यहाँ चाहिँ भाषाको कारणले गर्दाखेरि औषधि क्षेत्रमा चाहिँ काम गर्न सकिनँ। तर मेरो घर र मेरो काम, मेरो एउटा व्यवसाय बिच चाहिँ ओमेगा फार्मा, ओमेगा ल्याबोरेटरिज भन्ने चाहिँ बेल्जियममा स्टिल छ, जुन अहिले चाहिँ तपाईँको फ्रेन्च कम्पनीले चाहिँ त्यसलाई ओन गर्छ।
ओके। ए।
अनि त्यो देख्दै गर्दा अनि मेरो पुरानो पृष्ठभूमि यहाँ हेर्दै गर्दाखेरि अनि मलाई के आउँथ्यो भने नेपालमा आयातित औषधिको हिस्सा ठुलो छ, गुणस्तर औषधिको चाहिँ जुन समस्या छ र उचित मूल्यको पनि समस्या छ।
हजुर।
त्यसले गर्दाखेरि उचित मूल्य र गुणस्तर औषधि उत्पादन गर्छु भन्ने मलाई चाहिँ त्यो लेभलबाट नै होइन, त्यो लेभलबाट नै चाहिँ मलाई दिमागमा लागिराखेको थियो। अनि त्यसो हुँदाखेरि मैले त्यहाँ भएका फार्मा इन्डस्ट्रीहरू जहाँ अहिले हाम्रो चाहिँ दुईवटा होटल छन्, त्यो बोर्नेम भन्ने सहर छ, त्यो चाहिँ फार्मा इन्डस्ट्रियल जोन नै हो, जहाँ फाइजर, नोभार्टिस, लोन्जा, बिएएसएफ होइन, पूर्ण फार्मास्युटिकल भएको छ, जुन मेरो व्यवसायबाट 400-500 मिटरको मात्रै डिस्टेन्समा छन् होइन।
ओके। यो सब फाइजरहरू सबै छ।
अनि तिनीहरूबाट पनि मलाई एउटा लर्निङ हुन्थ्यो, उनीहरूसँग म कुराकानी गर्थेँ, त्यो आउँथेँ। भनेपछि साँच्चीकै युरोपियन युनियनको जुनमा पनि भोलि एक्सपोर्ट गर्न सक्ने होइन, उनीहरूको अडिटसँग क्वालिफाई हुन सक्ने चाहिँ एउटा फार्मा इन्डस्ट्री नेपालमा बनाउन सक्ने हो भने हामीले चाहिँ बाहिरबाट आउने जुन आयातलाई न्यूनीकरण गर्न सक्छौँ होइन, र एक्सपोर्ट गर्न पनि सक्छौँ भन्ने हिसाबले। अनि मैले यसैमा धेरै लामो समय चाहिँ होइन थुप्रै साथीहरू गएर अब आज भनौँ न 9 वर्ष भइसक्यो मैले यसमा रिसर्च गर्न लागेको। त्यो हुँदाखेरि गुणस्तरमा कम्प्रोमाइज नगरिकन, जस्तो अब धेरै साथीहरूले के भन्छन् भने तपाईँहरूको चाहिँ औषधि उद्योगमा अरूको भन्दा लागत बढी भयो भन्छन् होइन, गुणस्तर उत्पादन गर्नु भन्छ, फेसिलिटी त्यही लेभलको बनाउनु पर्नेछ होइन, हामीले पुस्ता हस्तान्तरण हुने खालको चाहिँ सोच गरेका छौँ होइन। त्यसले गर्दा कुनै पनि अब काम गर्दै गर्दा पुस्ता जेनेरेसन ट्रान्सफर गर्न मिल्ने खालको सस्टेनेबल इन्डस्ट्री बनाउनुपर्छ भन्ने हिसाबले पनि अब मैले जुन अब त्यहाँबाट एक किसिमको चाहिँ सिकेँ होइन। त्यसले गर्दाखेरि क्वालिटीमा, प्राइसमा र सस्टेनेबिलिटी, यो तिनवटा चिजलाई मध्यनजर गरेर मेरो बाँकी रहेको जीवन चाहिँ यो गुणस्तर औषधि, उचित मूल्यसहितको गुणस्तर औषधि उत्पादन गर्छु र नेपालमा चाहिँ आयात कम गर्छु र यसलाई निर्यातमुखी चाहिँ बनाउँछु भन्ने हिसाबले त्यो एउटा अठोट लिएर अनि त्यसपछि म नेपाल फर्केँ होइन। अब केही सर्टेन सर्कमस्टान्सेस अब यो बिचमा भए होइन, अब हामीले अब यही बिचमा चाहिँ तपाईँको कोभिडको कुराहरू चाहिँ फेस गर्नु पऱ्यो। इनिसियली त हामीलाई ब्लकेडले पनि अलिअलि चाहिँ अब चाहिँ छोएको अवस्था थियो होइन। अब पोलिसीहरू टाइम टाइममा तपाईँको डोमेस्टिक इन्डस्ट्रीहरूलाई चाहिँ फेभरेबल पोलिसीहरू चाहिँ गभर्मेन्टबाट आइरहेको चाहिँ छैन होइन। अब थुप्रै चाहिँ छन्। मलाई के लाग्थ्यो भने इनिसियल्ली म नेपालमा गएर औषधि उत्पादन र आयात कम र निर्यातमुखी बनाउँछु भन्ने चाहिँ मलाई लाग्थ्यो। तर यहाँ आइसकेपछि अरू चाहिँ तपाईँको ह्यासल्सहरू होइन, अब जस्तो पोलिसी लेभलका ह्यासल्स भए, लोकल पिपलहरूका कुराहरू पनि तपाईँहरूका भए होइन। अब हिजो रोजगारै नपाएको मान्छे आज रोजगार पाएछन्, त्यसपछि उनीहरूको इमिडिएटली वृद्धि विकास चाहिएको छ होइन। यस्ता कुराहरूले अब ठुलो इम्प्याक्ट पारेको छ र पनि अब हामीले ती सबै कुराहरूलाई सम्बोधन गरेर नेपालको एउटा अनुकरणीय औषधि उद्योग बनाउने चाहिँ अब एउटा लक्ष्य छ।
नाइस सर। तपाईँको चाहिँ एउटा यो बुकमा काहीँ न काहीँ के लेखा जस्तो लाग्यो भन्दाखेरि पहिला पहिला मान्छेले जग्गा हस्तान्तरण गर्थे छोरोबाट बाउबाट छोरोमा होइन, अचल सम्पत्ति। तर अब चाहिँ हामीले कसरी काम गर्नुपर्छ कि त्यो जग्गा होइन कि व्यवसाय हस्तान्तरण होइन, त्यो लिगेसी ट्रान्सफर, त्यो बिजनेस ट्रान्सफर हुने गरी चाहिँ काम गर्नुपर्छ। त्यो अर्जुन दृष्टिको साथ काम गर्न सकियो भने चाहिँ बल्ल व्यवसायलाई पनि ठुलो बनाउन सकिन्छ भन्ने सोच छ नि, त्यो माइन्डसेट छ नि। त्यसलाई अलिकति अलिकति क्लियर पार्नु सर, कसरी अहिलेको हामीले जस्तै म एज अ युथ छ, अब आइरहेछन् 24-25 वर्षका जो युथ छ, अब बिजनेसमा इन्ट्री गरिरहेछ, सुरुदेखि नै कस्तो माइन्डसेट हुनुपर्छ कि व्यवसाय स्टार्ट गर्दाखेरि?
सुरुबाट नै अलिक चाहिँ कस्तो छ भने ओपन माइन्डेड। व्यवसाय भनेको सिम्पली रोजीरोटी र आय स्रोत मात्रै होइन होइन, यो चाहिँ राज्यलाई पनि केही न केही हिसाबले टेवा पुर्याउने, तपाईँको कृति चाहिँ राख्ने चाहिँ यो क्षेत्र हो भन्ने हिसाबले चाहिँ तपाईँको सोच्नुपर्छ।
हजुर।
यसको मतलब चाहिँ अलिक खुला खुला दिल राखेर चाहिँ तपाईँको काम गर्नु पऱ्यो। पहिलाको व्यवसायको प्रकृति कस्तो थियो भन्नुहुन्छ भने एउटा लोकेसनमा हामी व्यवसाय खोल्थ्यौँ होइन, तपाईँको अदम्य क्षमता भयो भने पनि त्यो चाहिँ 150-200 स्क्वायर फिटको सटरभित्र तपाईँको चाहिँ सपनाहरू, तपाईँको क्षमताहरू, तपाईँको अध्ययन जिन्दगी तपाईँको त्यही बित्यो।
हजुर, जिन्दगी त्यहीँ बित्यो। एउटा सोल प्रोप्राइटरसिप, एउटा सिङ्गल।
एक्ज्याक्टली, प्रोपाइटरसिप होइन। मलाई के लाग्छ भने that is very harmful. Think big होइन। त्यसपछि लाइक माइन्डेड साथीहरूलाई चाहिँ तपाईँहरूले चाहिँ ग्यादर गर्नुहोस्, फुल चाहिँ तपाईँको प्लान सेट गर्नुहोस्, प्लान अफ एक्सन्स बनाउनुहोस्, फुल्ली ट्रान्सपेरेन्ट हुनुहोस्, पार्टनरसिपप्रति एकाउन्टेबिलिटी चाहिँ तपाईँको हुनुहोस् र त्यसरी चाहिँ तपाईँहरूले व्यवसाय चाहिँ तपाईँको सुरुवात गर्नुपर्छ भन्ने चाहिँ मेरो अब जुन अब स्टार्टअप जुन साथीहरू हुनुहुन्छ त्यो छ। अनि अर्को चाहिँ यो अहिले नयाँ जेनेरेसनको चाहिँ एउटा मलाई लागेको चाहिँ मैले इस्युभन्दा उहाँहरूलाई चाहिँ अप्ठ्यारो लाग्ला, फरक मत के हो भन्नुहुन्छ भने उहाँहरूले के भन्नुहुन्छ भने हामी चाहिँ पहिला पहिला त लर्निङ बाई डुइङ भन्थ्यौँ होइन, ठिकै छ, एउटा त्यो पाटोलाई हामी चाहिँ अब मान्छौँ।
हजुर हजुर। राइट,
उहाँहरूले फेलरबाट सिक्ने हो भन्नुहुन्छ कि फेलरका त पुस्तक पढेर सिक्ने हो, फेलरका त स्टोरी सुनेर सिक्ने हो, आफैले प्र्याक्टिस गरेर फेल भएर किन सिक्ने?
एक्ज्याक्टली।
जस्तो म 52 वर्षको हुँदा म यहाँ आएको छु, हजुरलाई मैले भने म जानुभन्दा अगाडि 6वटा कम्पनी थिएँ, उता गएर त्यो काम गरेँ। पछि म जुन जुन सेक्टरमा फेल भएँ मेरो छोराले त्यही त्यही सेक्टरमा काम गरेर किन फेल हुन पर्यो?
तपाईँबाट सिक्नु पऱ्यो पहिला त्यो कुरा,
उसले मसँग मेरो अनुभव सिक्नु पर्यो, मेन्टरसँग यो हुँदो रहेछ भन्ने हिसाबले तपाईँको उनीहरू चाहिँ त्यसरी जानुपर्छ भन्ने चाहिँ।
आफ्नो मेन्टरसँग, आफ्नो सिनियरसँग। किन ग्याप भयो सर, त के लाग्छ तपाईँलाई?
यो अब एउटा त अब मैले यहाँ मात्रै भन्दिनँ होइन, खास गरिकन यस्तो ग्याप चाहिँ एउटा सानो भनौँ न अहिलेसम्मको चाहिँ स्ट्रङ नम्बर अफ पपुलेसन्स कम, तर व्यावसायिक हिसाबले अब यो मारवाडी कम्युनिटीमा एकदम राम्रो देखिन्छ। बाजे बुवाहरूको लिगासीहरूलाई हेर्ने, उनीहरूले बनाएको नेटवर्क, उनीहरूले बनाएको नेटवर्थलाई क्यारी अन गरेर उनीहरूले सिनर्जेस्टिक रिजल्ट चाहिँ ल्याइरहेको हुन्छ होइन।
राइट,
तर अरू कम्युनिटीहरूमा अब के देखियो, यो अब यो विकास निर्माणको काम पनि होला हजुरको होइन।
हजुर।
जस्तो अब आज एकजना तपाईँको 3 वर्षको बच्चाले चाहिँ एलन मस्कको बारेमा पढिरहेछ होइन, अब मार्क जुकेनबर्गको बारेमा पढिरहेछ, अनि उसले आफ्नो बाउलाई देख्छ, मेरो बाउ त त्यस्तो हुन सकेन, म त फरक ढङ्गले गएँ भने हुन सक्छु होला भन्ने हिसाबको उसले चाहिँ त्यो पर्सेप्सन्स बनाएको हुनसक्छ होइन। त्यसो हुँदाखेरि पनि क्यारियन नगरे होलान् होइन। अब त्यो विषयलाई चाहिँ अलिक चाहिँ मध्यनजर चाहिँ गरेर चाहिँ गयो भने
मारवाडीमा जुन किसिमको चाहिँ ग्रान्डफादर, फादर र छोरो एउटै टेबलमा बसेर जसरी कम्युनिकेसन गरेर हुन्छ होइन, बिजनेसको बारेको सक्सेस फेलियर्सको जुन कम्युनिकेसन भइरहेको हुन्छ नि त तिनीहरूको बिच चाहिँ, जुन हाम्रो कम्युनिटीमा चाहिँ त्यो कम जस्तो लाग्छ
हजुर त्यो चाहिँ कम हो मलाई लाग्छ।
होइन, जो आफ्नो मेन्टर बनाउने सिक्ने।
व्यवसाय र उद्यमशीलताको लागि त्यो कल्चर चाहिँ धेरै राम्रो हुन्छ हजुरको, जो चाहिँ तपाईँको अब बच्चादेखि लिएर नै तपाईँ त्यही कल्चरमा हुर्किरहन्छ, कसरी भइरहेछ, त्यसका चाहिँ क्लाइन्टको हुन्, भेन्डरको हुन् होइन, त्यसपछि अब फाइनेन्सियल इन्स्टिट्युसन पार्टनरहरू को को हुन् होइन, र मेटेरियल सप्लाई कहाँ हो, मार्केट कहाँ हो होइन, प्रोसेसहरू के एक्ज्याक्टली त्यसको प्रोसेस के हो भने त्यसलाई अलिकति पोलिसिङ गरे मात्रै पुग्ने हुन्छ नि त।
हजुर, राइट राइट। पर्टिकुलर प्रडक्टको मार्केट कहाँ छ?
त्यसमा चाहिँ हाम्रो कम छ। हुन त अब कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने समयको मागसँगै चाहिँ व्यवसायका प्रकृतिहरू पनि परिवर्तन भएको हुन्छन्। जस्तो हिजो म पर्वतमा बस्दै गर्दाखेरि त्यहाँ के हुन्थ्यो भने म उद्योग वाणिज्यको महासचिव हुँदाखेरि बिहान तपाईँको कुस्मा बजारभरि खच्चड देख्नुहुन्थ्यो तपाईँले, किनभने गाउँ गाउँमा गाडी गएको थिएन अनि खच्चडमा आएर त्यहाँबाट सामान पठाउने हुन्थ्यो। आज गाउँ गाउँमा गाडी गयो, त्यहाँबाट कुनै एउटा खच्चडमा पनि अहिले सामान जाँदैन। तर त्यो ठाउँ चाहिँ पर्यटकीय हिसाबले चाहिँ तपाईँको परिवर्तित भएको छ। The Cliff जस्तो चाहिँ होइन, वर्ल्डको सेकेन्ड Highest चाहिँ तपाईँको पर्यटकीय स्थल बनाएको छ भनेपछि कहिलेकाहीँ अब त्यस्तो हुन्छ, त्यो फरक कुरा भयो।
कुस्माको the clip.
त्यसो हुँदाखेरि त्यो हामी अडप्टेबल चाहिँ हुनु पऱ्यो व्यवसायमा होइन। तर जस्ता किसिमका व्यवसायहरू चाहिँ हामीले गरिरहेछौँ नि होइन, तिनीहरूलाई त क्यारी अन गर्न सकिन्छ होइन, त्यो एउटा हो। अनि अघि हजुरले भनेको कुरा के हो भने महत्त्वपूर्ण कुरा चाहिँ, जस्तो म हिजो बेनीमा बस्दा गर्दाखेरि म त्यहीँ थिएँ, 150देखि 200 स्क्वायर फिटभित्र थिएँ।
हजुर।
अनि मेरो हजुरबुवाले भन्नुहुन्थ्यो कि तिमी सबै विश्वास गर, मेरो जो हजुरबुवा जिम्मुवाल हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो जुन पैसा राख्ने त्यो चापी चाहिँ तिमीसँग राख्नुपर्छ है भन्नुहुन्थ्यो कि उहाँले चाहिँ।
ओके।
अनि मैले के भन्थेँ भने गल्ला हजुर, अनि मैले के भन्थेँ, ठिक छ अझ यो हजुरले दिएको एडभाइस ठिक हो होइन, तर म त्यो चाबी मात्रै समातेँ भने त म त्यहाँबाट बाहिर त म निस्किनँ होइन।
गल्ला आफ्नो हिसाब आफ्नो हातमा हुनुपर्छ भने।
मैले यति लामो समय अध्ययन गरेको छु, पढेको छु होइन, थप केही गरौँ भन्ने छ होइन, म त धेरै फराकिलो हुनु छ भन्ने चाहिँ मैले भन्थेँ। त्यसो भएर मैले मेरो बच्चाहरूलाई अथवा चाहिँ न्यू जेनेरेसनलाई के भन्छु भने बिजनेस त्यसरी सेटअप गर्नुहोस्, टिममा गर्नुहोस्। अघि पनि मैले हजुरलाई भने होइन, एकदम फुल ट्रान्सपेरेन्सीका साथ, फुल ट्रस्टका साथ गर्नुहोस्। तर चाहिँ तपाईँको संसारको जुन कुनामा तपाईँ उभिँदै गर्दाखेरि पनि तपाईँको बिजनेस चलायमान हुने खालको चाहिँ बिजनेसको अब चाहिँ तपाईँहरूले परिकल्पना गर्नुहोस् होइन। जस्तो मैले अघि तपाईँलाई भनेको होइन, मैले काठमाडौँको 1 रोपनी जग्गा बेचेर कुस्मामा नर्सिङ होम बनाउँछु भनेर त्यो बेलामा बनाएको हो होइन। मेरो बेल्जियममा बस्ने छोराले कुस्माको घर नाम्लो लगाएर बोकेर अरू त लान त सक्दैन नि त। तर मेरो ओमेगा श्रीमा भएको चाहिँ जुन सेयर छ, जुन अधिकार छ, ऊ त बेल्जियममा होस्, सिडनीमा होस्, न्युयोर्कमा होस्, उसले त्यहाँ बसेर नि कारोबार गर्न सक्छ नि त हजुरको।
काठमाडौँको एक रोपनी जग्गा बेचेर उता लगाउँदा रिग्रेट हुँदैन सर आज?
अब यस्तो छ सर, अब त्यो समय समयको खेल हो, कहिलेकाहीँ हुन्छ म त्यो एरियामा जाँदै गर्दाखेरि हुन्छ, अब तर त्यति केही अब अलिकति चाहिँ म उमेरको हिसाबले यो थाहा छैन होइन, म अलिकति आध्यात्मिक पनि छु, म नकारात्मक विषयहरूलाई म एकदम चाँडै बिर्सिन चाहन्छु, सन्तोकी जस्तो भनौँ न होइन।
हजुर। ओके।
अब मैले जस्तो हजुरलाई भने 2049 कि 50 सालमा मैले अस्ट्रेलिया जान्छु भनेर आइएल्स गरेको होइन। अब म प्री भिसा कन्फर्मेसन आएर पनि म गइनँ होइन। अब मैले त्यसलाई ठुलो रेग्रेट पनि गरिनँ।
ओके।
2003मा म युरोप गएर फर्केर आएँ। सबै साथीहरूले बस भन्थे, म बसिनँ, म फर्केर आएँ। तर बाध्यताको अवस्थाले म गएँ होइन। मैले त्यहाँनिर पनि रेग्रेट चाहिँ गरिनँ। यो तपाईँ कस्तो रहेछ भने कतिपय हामीलाई अभिनय अब कहाँ कहाँ गएर काम गर्नुपर्ने हुन्छ, खेटाइएको हुन्छ, त्यो हो। तर एउटा कुरा के हो भने अघि मैले यो लिग्यासी क्यारी अन गर्दै भन्दै गर्दाखेरि म साँच्चीकै नेपालमा बसेर जुन लेभलको त्यति बेला 54देखि चाहिँ 61 सालसम्म मैले कारोबारहरू गरेँ। म सामाजिक संस्था, उद्योग वाणिज्य सङ्घ, औषधि व्यवसायी सङ्घ, नेपाल जेसिसमा पनि काम गरेँ, म एज अ सिनेटर पनि थिएँ। त्यसैलाई क्यारी अन गरेको भएदेखि यो जुन तपाईँको अप्स एन्ड डाउन छ नि हजुरको, योभन्दा अलिक फरक परिस्थिति चाहिँ बन्थ्यो होला, अथवा यो ओमेगा श्री आज होइन होइन, अलि अलि पहिले नै चाहिँ स्थापित हुन्थ्यो भन्ने कुरामा चाहिँ मलाई त्यहाँनिर लाग्छ।
ओके। हजुर। ओके।
र पनि अब समयको कुरा हो होइन। अब हामीले तपाईँको मेरो जेनेरेसनले त हामीले यो सबै चिज देख्नु परेको रहेछ होइन। हामीले अर्थक्वेक देख्यौँ, ब्लकेड देख्यौँ होइन, बहुदल देख्यौँ, गणतन्त्र देख्यौँ, अब जेनजीको चाहिँ रिभोल्युसन देख्यौँ होइन, कोभिड देख्यौँ। त्यसो हुँदाखेरि अब यो समयको खेल पनि होला। त्यसले गर्दा मेनली म त्यस्तो रेग्रेट गर्दिनँ हजुर।
तपाईँ उता छोडेर नेपाल आउनुभयो सर, बिजनेस पनि राम्रै सुरु गर्दै हुनुहुन्छ।
हजुर,
अहिलेको अवस्था, राजनीतिक अवस्था देखेर अबको बिजनेसको स्थिति, अब हामीले नयाँ पिँढीले नेपालमा गर्दाको अप्टिमिजम र पेसिमिजम तपाईँको हिसाबले के छ सर
अब म चाहिँ यो जेनजीको आन्दोलनभन्दा एक दिन अगाडि मात्रै युरोप गएको।
बिजनेस व्यवसायतिर? हजुर। ओके।
म 5 दिन मात्रै बस्छु भनेर चाहिँ गएको थिएँ होइन। 5 दिन मात्रै जान्छु भनेर गएको थिएँ। त्यसमा मैले एउटा केही अभियानहरू पनि लिएर गएको थिएँ, जहाँ चाहिँ हामीले एफडिआईको चाहिँ कुराकानीहरू भएको थियो, राम्रै हिस्सा आउँदै थियो।
ओके।
किनभने म उता व्यवसाय, होटल व्यवसाय गर्ने, त्यही होटलको चेन होटलहरू चाहिँ हामी यहाँ अहिले के छ भने अरूका चेन होटल ल्याएर हामीले रोयल्टीहरू तिरेका छौँ।
सिरियस।
हामी आफ्नै होटल छ भने आफ्नै होटलको चाहिँ डेभलप किन नगर्ने भन्ने हिसाबले एफडिआई ल्याउने बडो उत्साहका साथ चाहिँ तपाईँको म गएको थिएँ।
ओके।
दुर्भाग्य के भयो भने अब त्यो जुन एफडिआई आउने सन्दर्भमा चाहिँ अब इमिडिएटली अब त्यो हेरिसकेपछि ठुल्ठुला फिनान्सियल इन्स्टिट्युसनहरू जहाँ जले, भाटभटेनी जल्यो, हिल्टन जल्यो, मानसरोवरदेखि लिएर अरू होटलहरू पनि जले। त्यसले गर्दाखेरि त्यो एफडिआई जहाँसम्म मलाई के लाग्छ भन्नुहुन्छ भने एफडिआई लामो समयसम्म नेपालमा ल्याउनुको निम्ति गाह्रो छ।
गाह्रो छ।
म गैर आवासीय नेपाली सङ्घको अभियन्ता भएँ, 12 वर्ष केन्द्रीय कमिटीमा बसेर उपाध्यक्षसम्म भएर काम गरेर जहिले पनि हामी जाने भनेको अघि सुरुमा हजुरले भने जस्तो पुँजी होइन, ज्ञान, सिप र प्रवृत्ति, चार चिज हामीले नेपालमा चाहिँ ल्याउनुपर्छ भनेर हिँडिरहेका मान्छेहरू हौँ होइन।
राइट।
त्यसमा चाहिँ अब एफडिआईको एक हिसाबले चाहिँ अब हामीले केही समयलाई वातावरण चाहिँ विकास नगर्दासम्म चाहिँ हामीले चाहिँ त्यो बन्द गरेका छौँ। यसको मतलब के भने हामी नेपालमै रहेका नेपालीहरू र अब गैर आवासीय नेपालीहरूको अझ थप चाहिँ भूमिका बन्यो कि अब हामीले त साँच्चीकै आएर यहाँ चाहिँ तपाईँको थप लगानी गर्नुपर्छ भन्ने हो। यसमा मैले राज्यसँग के अनुरोध मात्रै गर्न चाहन्छु भने व्यवसाय लगानी गर्दै गर्दा राज्यले कुनै सब्सिडी नदिए पनि समस्या छैन। स्वदेशी उद्योगलाई प्रोत्साहन एउटा चाहिँ दिनुपर्छ हजुरको।
हजुर।
उद्योगको संरक्षण अनिवार्य चाहिन्छ। कर्मचारीहरूबाट हुने चाहिँ विभिन्न समयमा हुने अव्यवहारिक भन्छु म हजुरको, अव्यवहारिक किसिमका आन्दोलनहरू चाहिँ हुनु भएन, गतिविधिहरू चाहिँ हुनु भएन। त्यति मात्रै चाहिँ यदि राज्यले तपाईँको ग्रान्ट गर्यो भने पर्याप्त छ। तर म जनतालाई के भन्छ भने राज्य भनेको त नम्बरका हिसाबले त सानो हुन्छ नि त, अधिकारको हिसाबले ठुलो भए पनि सङ्ख्याका हिसाबले त सानो हो। आखिर जनता ठुला हुँदो रहेछन् भन्ने त अघिल्लो महिनाको 23-24को आन्दोलनले त देखाइयो भनेपछि हामी जो जनताहरू हौँ नि ठाउँ ठाउँबाट हामी चाहिँ अलिकति अनुशासित चाहिँ हुनु पऱ्यो कि यो राज्य बनाउनुको निम्ति त्यहाँ एउटा
हजुर। भनिहाल्यो हजुर, 2 दिनको आन्दोलन हजुर। राज्यले बनाउनु भन्दा नि आफै पहिला अनुशासित हुनु पर्यो भन्ने।
पहिला आफू अनुशासित हुनु पर्यो र एउटा व्यवसाय स्थापित भयो भने त्यो व्यवसायले हामीलाई अप्रत्यक्ष प्रत्यक्ष कति चाहिँ त्यसले लाभ दिइरहेछ, हाम्रो कति वृद्धि विकास त्यो जीवन स्तरमा होस् अथवा सोचमा चाहिँ कति वृद्धि विकास गरिरहेछ भन्ने कुराको चाहिँ त्यो पहिचान हुनु पऱ्यो कि उद्यमीले मात्रै पैसा कमाएछ भन्ने हिसाबको जुन एक किसिमको जुन इगो छ त्यो इगो चाहिँ बिस्तारै नेपालीहरूले पनि हटाएर लगानी गर्नेलाई चाहिँ प्रोत्साहन गर्ने किसिमको वातावरण बन्यो भने चाहिँ मलाई के लाग्छ भन्नुहुन्छ भने अब हिजो त अब एफडिआई आउने एउटा हिसाबले राम्रो पनि भएको थियो, दोस्रो कुराले त त्यसको बेनिफिट त इन्डमा त डेभिडेन्ट त बाहिर पनि जान्थ्यो नि त।
राइट हो, जान्थ्यो।
अब हामीहरूले गरेपछि त डेभिडेन्ट पनि यहीँ रहने भयो, हामीहरूले नै गर्ने हो। हाम्रा कम्प्युटरहरू पनि इन्टरनली कम हुने भए, किनभने एफडिआई आउँदै गर्दा त उसले उहीँको टेक्नोलोजी लिएर आउँछ, थुप्रै कुराहरू छन् नि त।
राइट।
भनेपछि हामी प्रतिस्पर्धा गर्न पनि हामीहरूलाई गाह्रो हुन्थ्यो होइन।
ओके।
भनेपछि अब यसलाई तपाईँको सकारात्मक ढङ्गले
एक किसिमले हामीले कम्पिटेटिभ एडभान्टेज यहाँ बढाउन सकिन्थ्यो।
एक्ज्याक्टली यसलाई चाहिँ तपाईँको कम्पेरिटिभली पोजिटिभ वेमा यसलाई चाहिँ ट्रान्सफर्म गरेर चाहिँ हामी गऱ्यौँ भने
त्यो राम्रो पाटो हो। हामीलाई त पैसा भित्राउनु पऱ्यो, जताबाट भित्राउँदा पनि सजिलो भयो नि, जसरी भए पनि यहाँको चाहिँ कामहरू हुनु पऱ्यो, यहाँको विकास हुनु पऱ्यो होइन, यहीँ रहेछ।
पुँजी त यहीँ रहेछ नि त। बैङ्कहरूमा तरलताको स्थिति हेर्ने हो भने लगानी गर्न आवश्यक पुँजी त यहीँ छ नि त होइन। यहीँ
अब यसमा जनताको जति छ त्यति नै हुन त राज्यको पनि हात होला होइन, उनीहरूले गर्नुपर्ने ड्युटी रेस्पोन्सिबिलिटीहरू पनि थुप्रै छ होइन।
हजुर
म अलिकति तपाईँको ओम मेगाश्रीतिर अलिक फाइनेन्सियल इन्डिकेटरतिर मैले हेरेको थिएँ कि सर हिजो होइन।
हजुर
अहिले लगभग लगभग सेयर मार्केट प्राइस 1100-1200 पुगेको छ, तर इपिएस मैले हेरेको जम्मा अहिले चाहिँ हुन त भर्खर स्टार्टिङ नै हो, 27 करोडको लास्ट इयर सेल्स देखाएको थिएँ मैले। इपिएस चाहिँ 1 रुपियाँ 49 पैसा रहेछ। पी रेसियो चाहिँ हेर्दाखेरि लगभग +700 के, अलिकति त्यो पी रेसियोको हिसाबले हेर्दाखेरि चाहिँ 700 भने वारेन बफेटले भने अनुसारले चाहिँ 20 भन्दा बढी हुनु हुँदैन भन्छन् होइन, तर त्यो 700 प्लस छ, त्यसलाई कसरी जस्टिफाई गर्नुहुन्छ सर?
हजुर।
के छ, कतिको फ्युचरिस्टिक प्राइस हो त्यो?
अब एउटा कुरा के हो भने त्यो प्राइस डिटरमाइन गर्ने मान्छे त म होइन होइन, त्यो पहिलो कुरा।
हजुर,
दोस्रो कुरा मलाई होइन, डेफिनेटली होइन, त्यही त त्यसमा भन्दैछु म।
एज ए चेयरम्यान तपाईँले त्यो प्राइसलाई कसरी हेर्नुहुन्छ? राइट।
पहिलो कुरो त्यो डिटरमाइन गर्ने मान्छे म होइन। अब त्यो प्राइसको जुन भेरिएसन्स चाहिँ हजुरले देख्नुभयो, मलाई एउटा के खुसी लाग्छ भन्नुहुन्छ भने म ओमेगा 3 फार्मास्युटिकल स्थापना गरेर 5-7 वर्ष अपरेसन्समा गएर प्रशस्त पैसा कमाएर अब त यसलाई चाहिँ तपाईँको प्रिमियममा लानुपर्छ भनेर प्रिमियम भ्यालुमा प्रेजेन्ट गरेर मान्छे पनि होइन होइन। अथवा 5-7 वर्ष चाहिँ मैले मार्केटमा लगेर काम गरेर ट्रायल भएर तपाईँको नेगेटिभ अथवा लसमा गएर होइन यसलाई त अब बचाउनुपर्छ, अब त पैसा लिएर आएर यसलाई इन्जेक्ट गर्नुपर्छ भन्ने हिसाबले चाहिँ त्यो आइपिओमा लिस्ट गरे मान्छे पनि होइन।
हजुर हजुर, राइट।
म फ्रम the beginning मेरो के हो भने यो यसमा चाहिँ पब्लिकहरूको सरासर इन्भल्भमेन्ट हुनुपर्छ दुईवटा हिसाबले। किनभने स्वास्थ्य क्षेत्रमा आजसम्म एउटा पनि फार्मा इन्डस्ट्रीमा नभइकन छैन।
एउटा पनि आएको छैन,
यो मेरो एउटा फुटप्रिन्ट भन्नुहोस्, मैले अघि हजुरलाई पनि भने।
फर्स्ट नै हो। त्यत्रो राम्रो राम्रो अरू पनि थिए पुरानो पुरानो, तर कोही पनि आएको छैन। जो ओमेगा सिरिज त pioneer in medical sector.
अनि त्यसले गर्दाखेरि म चाहिँ कुनै फियर के मलाई चाहिँ घाटा लाएर मान्छेले ओहो घाटा लागेको पनि इन्जेक्ट गर्न ल्यायो भनेर भन्ने ठाउँ पनि राख्दिनँ।
राइट,
नाफा कमाएर कममा दिएँ अथवा बढी लिएँ भनेर रेग्रेट गर्ने गरिकन अथवा मान्छेले औँला उठाउने गरी पनि गर्दिनँ। एकदम इनिसियल फेजमा फेयर भ्यालुमा 1:1 नै चाहिँ यो लिएर आउँछु र पब्लिकहरूको चाहिँ इन्भल्भमेन्ट गर्छु।
हजुर,
किनभने पब्लिकहरूले पनि औषधिको उत्पादन, यसको चाहिँ उपभोगसँग उनीहरूको पनि जानकार हुनुपर्छ, एकदम ट्रान्सपेरेन्ट पनि हुनुपर्छ।
ट्रान्सप्यारेन्ट हुनुपर्छ।
र संसारमा हेर्नु हो भने अधिकांश औषधि उद्योगहरू जो लिस्टेड छन् तिनीहरूको मूल्य चाहिँ एकदम राम्रो छ होइन। किनभने यो एउटा यस्तो किसिमको इन्डस्ट्री रहेछ जस्तै एउटा सिमेन्ट उद्योगले दुईवटा ग्रेडका सिमेन्ट मात्रै उत्पादन गर्ने हो, उसको क्षमता फरक पर्न सक्छ, कति टन मात्रै हो, टनमा चाहिँ क्षमता फरक पर्न सक्छ, तर त्यसले अर्को तेस्रो आर्टिकल उत्पादन गर्न चाहिँ सक्दैन।
राइट,
औषधि उद्योग एउटा उद्योग हो जहाँ चाहिँ तपाईँको अहिले हामीले 300 भन्दा बढी मोलिकुलमा चाहिँ वर्कआउट गरिरहेछौँ।
प्रडक्टमा ओके,
51वटा प्रडक्ट चाहिँ अहिले हामीले बजारमा अब अलमोस्ट पुगिसक्यो, 49वटा त गइसकेको छ होइन। भनेपछि एज ए टाइमिङ अनि कति बेला कुन रोग आउँछ, कुन औषधि बनाउने भन्ने हामीले फेज आउट भएको चाहिँ रोक्दै जान सक्छौँ, नयाँलाई हामीले चाहिँ फेरि चाहिँ नयाँलाई फेरि हामीले चाहिँ विकास पनि गर्दै सक्छौँ नि त हजुरको।
रोक्न सक्दैन, अनलिमिटेड भयो।
त्यसो हुँदाखेरि मैले यहाँनिर हेरेको के हो भन्नुहुन्छ भने यसको जुन तपाईँले डिफ्रेन्सेस भन्नुभयो, पहिलो कुरो त हामी एकदम इनिसियल भ्यालुमा नै आयौँ। अनि जुन अब 2073 सालदेखिको अहिले आएर 82 सालसम्म आउँदै गर्दाखेरि जुन अपरेसनल चाहिँ इस्युजहरू थिए, हामी अपरेसनमा आएको त अहिले तपाईँको थर्ड फिस्कल इयरमा नै चल्दैछ होइन। प्रथम फिस्कल इयर भनेको त एकदम नम्बर अफ मन्थ्स मात्रै हामीले चाहिँ अपरेसन्स गऱ्यौँ र पनि छोटो समयमा धेरै प्रडक्टहरू बजारमा आएर सेकेन्ड फिस्कल इयरमा नै राम्रो रेभेन्यू भएको वान अफ the कम्पनीमध्ये चाहिँ हजुरको हाम्रो पर्छ। त्यति मात्रै नभइकन अहिले पनि हाम्रो फार्मा इन्डस्ट्रीमा चाहिँ आइएनए ड्रप र भेट प्लान्टको चाहिँ काम भइरहेछ हजुरको। We are still investing inside company
Research डेभलपमेन्टमा side साइडमा काम हुँदैछ।
होइन। रिसर्च डेभलपमेन्ट एउटा पाटो भइहाल्यो, फेरि प्रडक्सन्स फेसिलिटीहरू पनि अप्थाल्मिकको जुन स्टेराइल सेक्सन्स हो, आइएनए ड्रप र अनि भेटनरी मेडिसिन्सको प्लान्ट पनि तपाईँको बनिरहेछ। हाम्रो पहिलो इन्डस्ट्री हो, हामीले चाहिँ जुन ग्रिन एनर्जी भनेर सोलर पनि चाहिँ गऱ्यौँ। त्यसले गर्दाखेरि हामीले इन्भेस्टमेन्ट सेचुरेट गरेर अब यहाँभन्दा आवश्यकता इन्भेस्टमेन्ट पर्दैन होइन। अब त बिक्री खर्च घटाएर नाफा भन्ने स्थितिको चाहिँ हामीले अहिले बनाएको छौँ। किन यसलाई अझै चाहिँ तपाईँको एक्सपान्सन स्ट्राटेजीमा गएको छ। अनि यही स्ट्राटेजी हेरेर, यही भविष्य हेरेर होइन, भन्नु न मान्छेले हिजो मैले युरोपको नागरिकता त्यागेर युरोपमा कमाएको पुँजी नेपालमा लिएर आएर अथवा नेपालमै भएको पुँजीलाई पनि रूपान्तरण गरेर ओमेगा थ्रीमा लगानी गर्नु भनेको त यसको चाहिँ सम्भावना देखेर हो नि त।
एक्ज्याक्ट।
त्यही सम्भावना देखेको भएर, त्यही चाहिँ तपाईँको भनौँ न अपेक्षा देखेको भएर यसले चाहिँ राम्रो गर्छ भन्ने किसिमको मान्छेहरूमा एउटा बिलिभ भएको कारणले गर्दाखेरि चाहिँ जुन अब हजुरले त 1200 भन्नुभयो, त 2167 रुपियाँ 20 पैसासम्म चाहिँ पुगेको थियो होइन।
पहिला 50 विक्स हाई त 2100सम्म पुगेको छ।
त्यसले गर्दाखेरि म अझै पनि के भन्न चाहन्छु भने खास गरिकन नेपालमा जुन सेयर मार्केटको एउटा जुन अहिले अलि पछिल्लो समय बढी कल्चराइज भएको छ होइन, धेरै मान्छेहरू इन्भल्भ हुनुभएको छ होइन, जस्तो प्रवासमा कम देखिन्छन् कि यस्तो कुराहरूमा होइन। त्यसले गर्दाखेरि म अलिक चाहिँ के भन्छ भने उत्पादनसँग पनि अलिक बढी मान्छेहरू चाहिँ तपाईँको जोडिनुपर्छ। अनि यस्ता सेयर बजारका मूल्यहरूमा पनि धेरै इन्डिकेटरहरू हेरेर मात्रै त्यसको मूल्य चाहिँ निर्धारण हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
राइट,
अब यो कुनै हजुरले भने जस्तै गेम अफ भइसकेको रिजल्ट होइन होइन।
हजुर।
अब खेलाडीहरूको पर्फर्मान्स, हामी जुन प्रमोटरहरू बाहिर बसेका, जुन मूलत बेल्जियममै बसेका 3जना साथीहरूले चाहिँ सुरुवात गरियो, त्यसपछि अरू साथीहरू चाहिँ जोडिनु भयो, हामीले लिएको एम होइन, औषधिहरू सेलेक्टेड गरेको डिभिजनहरूका कुराहरू होइन, त्यो कारणले चाहिँ अब त्यो हो जस्तो चाहिँ मलाई लाग्छ।
यसको अझै हामी एक्सपेन्सन, अझै हाम्रो चाहिँ प्रडक्ट्सहरू इन्क्रिमेन्टको क्रममै छन् थुप्रै होइन।
हजुर,
अझ हाम्रो मार्केट पनि भर्खर 2700 करोड 27 करोड छ, यो त ठुलो रकममा जानु बाँकी नै छ। सायद त्यो कुराहरू चाहिँ अलरेडी एडजस्ट यहाँ भएर त्यो प्राइसिङमा पुगे जस्तो पनि लाग्छ मलाई होइन।
हजुर।
आफ्टर अल त अब यो मार्केटले डिसाइड गर्ने कुरा हो। हामी अन्त अन्तमा आइसकेका छौँ सर होइन।
हजुर।
तपाईँले अघि चाहिँ आफूले गल्ती गरेर सिक्नुभन्दा पनि अरूले गरेको गल्तीबाट सिकेर चाहिँ काम गर्यो भने चाहिँ टाइम पनि सेभ हुन्छ र आफूले प्रोडक्टिभ र आफू प्रोडक्टिभ भएर काम गर्न सकिन्छ, कुनै कुरा चाहिँ हामीले एचिभ गर्न सकिन्छ भन्नुभएको थियो।
हजुर।
मलाई यसमा चाहिँ केही तपाईँले जीवनमा यत्रो दशकमा तपाईँले फेस गरेका त्यो फेलियर एक दुईवटा भन्नुभयो भने चाहिँ हाम्रो पोडकास्टको भ्युवर्सलाई धेरै सजिलो हुन्छ। एज अ मेन्टर के के जीवनमा ठुलो फेलियर्सहरू के के भोग्नु पर्यो, कुन किसिमले पार्टनरसिपको थ्रुबाट, बिजनेसकै थ्रुबाट, मार्केटको थ्रुबाट, वा कसैले डिसिभ गर्यो, के के गर्यो होइन, त्यो चाहिँ यस्तो भए भए चाहिँ त्यसलाई चाहिँ यसरी गरे भए राम्रो हुन्थ्यो भन्ने कुराहरू।
अब पहिलो हाम्रो कल्चरमा के छ भन्नुहुन्छ भने हामी दुईवटा कल्चर छ कि, एउटा डकुमेन्ट बलियो भयो भने जोसँग पार्टनर गरे नि हुन्छ भन्ने छ, एउटा मन मिल्यो भने डकुमेन्टका जरुरी नै छैन भन्ने छ।
हजुर। ओके, या दुवै किसिमको मान्छेहरू छन्।
दुवै किसिमका मान्छे। सुरजजी र अर्जुन श्रेष्ठ पनि के चाहिँ तपाईँको एमओयु गरेर काम गर्ने होइन, लिमिट कुरा मिल्यो होइन, हामी एउटै अब गाउँठाउँमा हुर्केको एउटै एज फ्याक्टरका गो अन भन्यो।
हाम्रो कुरा मिलेपछि भइहाल्यो भन्छ।
अनि भोलि कुनै चाहिँ तपाईँको अब कुनै अब क्वेसन्सहरू अराइज भयो, कन्फ्लिक्टहरू अराइज भयो भने त्यसलाई चाहिँ समाधानतर्फ लाने चाहिँ हामीसँग कुनै डकुमेन्ट छैन एक्सेप्ट ओसिआरको डकुमेन्ट होइन, that is standard templates नि होइन।
छैन। त्यो त स्ट्यान्डर्ड टेम्प्लेट छ, त्यसमा कुनै विवादलाई कसरी सल्भ गर्ने सल्युसन के हुँदैन।
त्यसमा कुनै कस्टमाइज एक्ज्याक्टली त्यो कस्टमाइज त होइन, तपाईँको र मेरो व्यवसायको क्यारेक्टर अनुसारको कस्टमाइज डकुमेन्ट होइन
होइन होइन।
होइन। त्यो चाहिँ तपाईँको स्थिति छ। त्यसो हुँदा म के भन्छु भने जति मिल्ने साथी भए पनि फ्यामिली नै भित्र चाहिँ तपाईँले काम गर्नुहुन्छ भनेपछि please do it together with proper documentations होइन, कस्टमाइज डकुमेन्टेसन्स होइन।
okay.
ओसिआरको डकुमेन्ट मात्रै हेरेर पनि भएन, तपाईँहरूको बिजनेसको क्यारेक्टर अनुसारको चाहिँ के छ त्यसो गर्नुहोस्। जस्तो तपाईँले अघि डिसिप भन्ने कथा छिराउनु भयो होइन, मलाई ठुलो, मैले नाम नलिउँ होइन, ठुलो चाहिँ व्यवसायमा चाहिँ मैले विश्वासको आधारमा जुन मैले सहमति गरेँ होइन, अहिले पनि 7-8 वर्षसम्म मैले ठुलो हिस्सा रकम चाहिँ प्राप्त गर्न सकेको छैन होइन।
विश्वासको आधारमा। ओके।
त्यो चाहिँ एउटा छ। त्यसले गर्दाखेरि मैले मेनली भने नेपाल बाहिरै हो, बाहिरै हो।
नेपालभित्रै कि बाहिर सर त्यो? बाहिर, ओके।
त्यसले गर्दाखेरि मैले एउटा चाहिँ मेन भन्नुपर्ने कुरा चाहिँ त्यही हो होइन। दोस्रो कुरा अघि जुन भने गरेर फेल भएर नसिक्नुहोस्, पढेर अनि त्यसपछि सुनेर, अर्काको कुरा सुनेर चाहिँ तपाईँहरूले चाहिँ सिक्नुहोस् त्यहाँबाट होइन, फेलर स्टोरीहरू सुन्नुहोस्।
त्यो कोसँग सुन्ने, कोबाट सिक्ने भन्ने पनि भर पर्छ होला।
अब फेलर स्टोरी चाहिँ अब तपाईँले होइन, जस्तो अब स्टिभ जब्सकै कुरा गर्दाखेरि अब कलेज ड्रपर मान्छे हो होइन भनिन्छ नि त, हामीले पढ्न सकियो होइन, is not here, सुन्न त सकिएन, त्यही पनि उनका अर्काइभ्स भिडियोहरू चाहिँ हामीले सुन्न सकिएला।
हजुर। राइट।
ज्याकमाकै कुरा तपाईँको केएफसी र 26 एप्रोच होइन, हामीले त्यहाँबाट हजुरको चाहिँ सिक्न सकिएला होइन। अब अहिले त हाम्रो कल्चरमा के देखिएको छ भने, हुन त अहिले तपाईँ अन्तर्वार्ताको कारोबार छ भने तपाईँलाई पनि म एकजना मोटिभेटरको रूपमा हेर्छु, स्पेसली बिजनेस सेक्टरमा होइन। तपाईँहरू जस्ता मोटिभेसनल स्पिकर साथीहरू छ नेपालमा हुनुहुन्छ, जसले इक्जाम्पल सेट गरेर चाहिँ फेलर स्टोरीहरू चाहिँ सुनाउनुहुन्छ होइन, उनीहरूबाट सुन्न सकिन्छ।
हजुर। Right
अहिले त के छ र तपाईँको एउटा चाहिँ 7 इन्चको चाहिँ स्मार्टफोन लिएर हेऱ्यो भने चाहिँ अब संसार पढ्न सकिने जमाना छ होइन।
right, exactly.
त्यसले गर्दा doing before something, never try, if you start do it. Try, हामी कहाँ के छ भने ट्रायल गरौँ न, के फरक छ र, एज छँदैछ, एज कति छ भने तपाईँलाई के थाहा हुन्छ? कोही मान्छे 50मा जान सक्छ, कोही 100सम्म रहन सक्छ नि त होइन।
Right.
म अर्ली एजमै छु भन्दैमा मेरो त टाइम छ फेरि गरौँला भनेर ट्राई गर्ने भने चाहिँ don't try होइन।
That's a nice mindset. त्यो
बरु केही समय अगाडि तपाईँले बेसरी रिसर्च एन्ड डेभलप गर्नुहोस्। हाम्रो समय फरक थियो कि हजुरको होइन, मेरो समय तपाईँको त अलिकति पछिल्लो जेनेरेसन भयो, हामीसँग त्यस्तो खालको चाहिँ मेन्टरसिप थिएन।
कहाँ सोध्ने कसलाई सोध्ने भन्ने ठाउँ कम थियो।
हामीहरूमा प्यारेन्ट्सहरूमा चाहिँ अब मेरो बाबुबाजे जमिनदार भए पनि, जिम्माल प्रधान पञ्च भए पनि क्यास फ्लोको त इस्युज नै थियो नि त हजुरको। क्यास हामी के आउने भनेको त धान बेचेर होइन, अन्न बेचेर नै आउँथ्यौँ होइन, त्यो जमानाका हामी मान्छे छौँ भनेपछि। अर्को चाहिँ मैले प्यारेन्ट्सहरूलाई पनि के रिक्वेस्ट गर्न चाहन्छु भने यो चाहिँ व्यवसाय गर्ने उद्यमी अथवा चाहिँ स्टार्टअपलाई मात्रै होइन कि प्यारेन्ट्सहरूलाई पनि के हुन्छ भने लगानी गर्न चाहिँ उहाँहरूको जुन प्रोजेक्ट अनुसार ड्रिम अनुसार लगानी गर्न चाहिँ दिनुहोस् होइन, तर यो चाहिँ आरओआई कहिले हुन्छ, कहिले मलाई रिफन्ड दिन्छ, don't ask this. ऊ राइट वेमा छ कि छैन, उसको प्रोसेस चाहिँ राइटमा छ कि छैन त्यो मात्रै हेर्नु होला, but don't ask the result होइन।
Okay.
जस्ट उसलाई चाहिँ तपाईँको उड्न दिनुहोस्। हामीहरू यहाँ के छ, जस्तो तपाईँहरू म काम गरेँ भने यसको चाहिँ लागत कहिले उठ्ला भन्ने चाहिँ सोध्नेछौँ। त्यो लागत भनेको नि बिजनेसको क्यारेक्टरले चाहिँ निर्धारण गर्ने चिज हो नि त होइन। जस्तो मैले बेल्जियममा व्यवसाय गर्दै गर्दाखेरि कुनै व्यवसाय चाहिँ 10 महिनामा पनि लगानी उठाएको छु, कुनै 7 वर्ष नि त लाग्यो नि त। Just nature of business, location of business होइन, थुप्रै कुराहरूले म्याटर्स गर्छ। त्यसो हुँदा मैले दुईवटा कुरालाई चाहिँ एकदम महत्त्वका साथ, जे गर्नुहुन्छ लेख्नुहोस्, जे लेख्नुहुन्छ गर्नुहोस्
ओके.
होइन। अनि अर्ली अर्निङ गर्नुपर्छ भन्ने चाहिँ नराख्नुहोस्, पहिला तपाईँको फेस भ्यालु बनाउनुहोस्, हैसियत विकास गर्नुहोस्। त्यो भनेको तपाईँको ब्रान्ड हो। त्यही चार पाङ्ग्रे गाडी होइन, सुजुकीको र बिवाइडीको त के अरे बिएमडब्लूको त फरक त होला नि त, गाडी गाडी नै हो, गन्तव्य गन्तव्य नै पुऱ्याउँछ होइन, इनर्जी त्यही हो, त्यसले खाने प्रोसेस उही हो। त्यसले गर्दाखेरि ट्राई टु बिकम ब्रान्ड होइन। त्यो ब्रान्ड भनेको ट्रस्ट विनिङ प्रोसेस हो होइन। त्यो ट्रस्ट विनिङ भनेको तपाईँ ट्रान्सपेरेन्ट हुनु पऱ्यो होइन, अनेस्टी हुनु पऱ्यो, र तपाईँले जे कमिट गर्नुभएको छ डेलिभर गर्ने कमिटमेन्ट चाहिँ त्यो जुन हुन्छ नि त्यो चाहिँ हुनु पऱ्यो भन्ने चाहिँ मलाई लाग्छ
नाइस माइन्डसेट है। कुनै बिजनेसमा कुनै काममा हुँदाखेरि try to BMW of that business.
पहिला। Yes, I think so. किन अहिले चाहिँ अहिलेको हाम्रो नेपालीहरूको स्टार्टअपहरूलाई त्यो प्रिभिलेज छ कि यसको, किनभने प्यारेन्ट्सहरू पनि बुझिसकेका छन्, आर्थिक स्थिति पनि अलिकति उन्नत भएको छ, फाइनेन्सियल इन्स्टिट्युसनसँग पनि प्रशस्त पैसा छ। अहिले त 20 लाखसम्म त धितै नभएको पनि लोन दिने भन्ने आएको छ, राज्यले थुप्रै चाहिँ सकारात्मक नीति ल्याएको छ होइन। अब अझ त्यति मात्रै होइन, सार्क ट्याङ्क नेपालमा पनि सार्क ट्याङ्क नेपाल जस्तो चाहिँ आएको छ, जहाँ तपाईँले आफ्नो चाहिँ आइडिया लिएर जानुभयो भने मेन्टरसिप पाउनुहुन्छ, क्यापिटल पाउनुहुन्छ होइन। त्यस्तो मल्टिपल चाहिँ तपाईँसँग अपर्च्युनिटी छ नि त अहिले होइन। त्यसो हुँदाखेरि त्यो हिसाबले जानु होला भन्ने मैले अनुरोध गर्न चाहन्छु।
Thank you so much sir. I think आज हाम्रो यो 1 घन्टा प्लस कुराले धेरै मोटिभेसन गर्ला। तपाईँ एउटा इक्जाम्पल पनि भन्नुभएको छ र I think तपाईँको इक्जाम्पल गरेको देखेर त्यहाँबाट आफू सक्सेस भइसकेर पनि फेरि यहाँ आएर जुन गरेर देखाउनु भयो, त्यसले गर्दा तपाईँलाई डोराउँदै थुप्रै मान्छेहरू होइन आएको होलान् होइन। अब फेरि जान गइरहेछन् मान्छेहरू विभिन्न बाध्यताका कारण, तर उता एउटा बनिसकेपछि फेरि नेपाललाई माया गरेर थुप्रै आइरहनु भएको छ। तपाईँले एउटा इक्जाम्पल देखाउनु भयो, तपाईँबाट थुप्रै साथीहरू पनि मोटिभेट भएर आउनुभयो होला पक्कै पनि होइन। That's a correct. र यस्तो स्टोरी I think मलाई पनि लागेको चाहिँ यसलाई चाहिँ फैलाउनु पर्छ कि होइन। तपाईँहरूले यहाँ आएर यस्तो गरिदिनु भयो, किनभने ओमेगा 3मा त 400-500 जना त जोडिया छन् अहिले होइन, त्यो एउटा क्रिएट गरिदिनु भयो होइन। र अहिले त्यत्रो एटलिस्ट हेल्थ केयरमा चाहिँ एउटा सुपथ मूल्यमा एक्सेसेबल बनाइदिनु भयो होइन। किनभने त्यहाँ कुस्मा पर्वततिर बेनीतिर होइन तपाईँले गर्दाखेरि कतिलाई त्यहाँ मोटिभेसन भइरह होला है। तपाईँ त्यहाँ बसेर उताबाट फर्किएर यत्रो गर्दाखेरि कतिवटा मोटिभेसन पनि भइरह होला। तपाईँ यो एकजनाले यत्रो गर्नुभएको छ, तपाईँले अरू सामूहिक लगानी गरेर अरूलाई पनि बनाइदिनु भएको छ होइन नेपालीहरूलाई। अघि साथीसँग पनि कुरा गर्दै थियौँ होइन, उहाँले पनि मैले 1 करोड लगानी गरेको छु भन्नुभयो होइन, उहाँलाई पनि बनाइदिनु भएको छ। र त्यसै गरी अरू तपाईँको काम सिकेर चाहिँ अरू पनि थुप्रै आउँदै हुनुहुन्छ होला, जसले युथलाई पनि I think ठुलो इन्सपायर गर्छ। Thank you so much for coming.
Thank you sir. मैले यसमा जस्ट एड अन गर्न चाहेँ।
हजुर,
अघि तपाईँ र म भेट्नुभन्दा अगाडिको जुन साथी अस्ट्रेलियाबाट हुनुहुन्छ, म उहाँलाई 2009देखि चिन्छु।
ओके,
2009देखि 24सम्म आउँदा सम्भवतः हामी एनआर मुभमेन्टका अभियन्ता थियौँ, हामी काम गर्थ्यौँ।
तर ओमेगा सिटीको स्थापना र म बेल्जियमको नागरिकता छोडेर नेपाल फर्किसकिसकेको जुन विषयले उहाँको लागि पनि त्यो प्रेरणादायी बनेछ र उहाँ चाहिँ आज मलाई आफैले भेट्ने चाहिँ अब चाहिँ चाहना गरेर भेटेर लगानी गर्ने भन्ने हिसाबले उहाँ आउनुभयो होइन।
बनेछ। ओके ओके, के नयाँ बिजनेसमा?
यो एउटा तपाईँको सुखद चाहिँ नयाँ बिजनेसमा एउटा सुखद हो।
ओके,
अर्को चाहिँ म यही पोडकास्ट मार्फत के अनुरोध गर्न चाहन्छु भने निश्चित रूपमा अघि हामीले चार चिज हामीले आयात गर्न छ, पुँजी, अनुभव, स्किल, सिप र प्रवृत्ति। त्यसको लागि त हामी बाहिर जानु पऱ्यो।
जानु बाहिर जानै पऱ्यो, सिक्नै पऱ्यो।
आयात भनेपछि त बाहिर जानु पऱ्यो भनेपछि जानुहोस्, उच्च शिक्षा हासिल गर्न जानुहोस्, काम गर्न जानुहोस्, हाइली स्किल्ड वर्कर भएर काम गर्नुहोस् अथवा सेमी गएर पनि सिकेर आउनुहोस् होइन।
एक्ज्याक्टली।
तर प्रवासमा गएर सदैव नेपाली रहन चाहिँ प्रयत्न गर्नुहोला होइन। जस्तो कोही कोही मान्छेहरू ओहो मनमा भए पनि कोही कोहीले चाहिँ डकुमेन्टेसनको हिसाबले अब उतैको पासपोर्ट लिने एबिसी हुन्छ, कुनै एउटा फरक परिस्थिति बन्यो भने फरक कुरा हो, नत्र भने तपाईँको सकभर नागरिकता त्याग नगरिकन पनि बस्ने प्रावधान त पर्मानेन्ट रेसिडेन्स लिएर त बस्न सक्नुहुन्छ नि त।
मनमा सधैँ हुनु पऱ्यो त्यो नेपालीपन। Exactly.
त्यो चिज चाहिँ तपाईँले राख्नुभयो भने मलाई लाग्छ एक दिन त्यो नेपाली नागरिकता त्याग नगरेको महत्त्व तपाईँले बुझ्नुहुन्छ भनेर चाहिँ म यो पोडकास्ट मार्फत अनुरोध गर्न चाहन्छु।
Thank you so much sir.
धन्यवाद।
तपाईँ त्यो अस्ट्रेलियाको साथीलाई मलाई पनि भेटाइदिनु होला, किनकि सँगसँगै हामी यहाँ व्यापार पाठशाला ड्रिम बिजनेसको फाइनेन्सियल बिजनेस कन्सल्टिङ पनि गर्छौँ भनिहाल्छु तपाईँलाई।
होइन,
त्यसो हामी सपोर्ट गर्छौँ र एकदम निष्पक्ष तरिकाले सपोर्ट गर्छौँ।
उहाँ त अझ तपाईँको इन्जिनियर मान्छे।
ओके
म हजुरलाई यसो गरौँ, उहाँ बस्ने यहीँ शङ्खमूल हो, एक दुई दिनमा हामी फेरि यहीँ चाहिँ चिया पिउँला।
ओके, ल sure sir, sure.
ल
Thank you so much sir for this podcast.
धन्यवाद। ल ल।